नमस्कार दर्शक, यतिखेर हामी बागमती प्रदेशको जिल्ला सिन्धुलीको पनि सुनकोशी गाउँपालिका, तपाईहरु सबैलाई थाहा छ बागमती प्रदेश आज कति विकास भएको छ, सिन्धुलीमा कति विकास भएको छ, सुनकोशी गाउँपालिकामा कति विकास भएको छ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशमा तीन तहको सरकार छ। तिनै तहको सरकारको कुरा गर्दाखेरि तीन तहको सरकारमा सबैभन्दा बढी प्रभावकारी सरकार, जनताको सरकार, स्थानीय सरकार, पालिका सरकार हो। त्यसैले हामी एउटा अभियानमा छौँ, पालिका सरकारको विकास र समृद्धि कति भइराखेको छ भनेर प्रश्न जनताको कार्यक्रम लिएर हामी विभिन्न जिल्लामा गइराखेका छौँ। हामी कर्णालीमा गयौँ, मध्य प्रदेशमा गयौँ, हामी सुदूरपश्चिम प्रदेशमा जाँदैछौँ, हामी कोशीमा गयौँ, हामी बागमतीमा छौँ, अहिले सिन्धुलीमा छौँ, सुनकोशी गाउँपालिकामा छौँ। म सम्पूर्ण अतिथि देव भव यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य प्रतिष्ठित जनताहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै म ऋषि धमला आजको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई सिन्धुली जिल्लाको विकासको हामी इतिहासतिर लिएर जाँदाखेरि सिन्धुलीमा सशस्त्र द्वन्द्वमा क्रान्तिको उद्गम थलो हो सिन्धुली। यहाँबाट राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण व्यक्तित्वहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ। हरिबोल गजुरेलले पहिला मन्त्री बन्नुभयो, त्यसपछि अहिले राजन दाहाल हुनुहुन्छ। यहाँबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा चुनाव जितेर गए, मन्त्री पनि बनेका छन्, नबनेका होइनन्। प्रदेश सरकारको कुरा, सङ्घीय सरकारको कुरा र स्थानीय सरकारको कुरा गर्ने हो भने स्थानीय सरकार चाहिँ सबभन्दा बढी प्रभावकारी भएको छ देशभरि नै। हामी जाँदाखेरि जनतासँगको सम्बन्ध स्थानीय सरकारको र जनता र स्थानीय सरकारको बिचको सम्बन्धले विकास हुन्छ। जनता सचेत भए अब जनता विकास खोज्छन्, जनता सेवा सुविधा खोज्छन्, जनता स्वास्थ्य शिक्षामा आफ्नो अधिकारको कुरा गर्छन्। संविधानमा लेखेका कुरा हामीले अब पाउनु पर्यो। निःशुल्क शिक्षा, स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो। जनताका धेरै प्रश्नहरू छन्, रोजगारी, पूर्वाधार, विकास, कृषि। हाम्रो देशमा कृषि क्रान्तिको हामीले कुरा गरेका छौँ, हाइड्रो पावर, ऊर्जा। र आज हामी जुन जिल्लामा छौँ तपाईँहरू सबलाई थाहा छ, असोज 11-12 गते गएको बाढी पहिरोले, वितण्डाले यो जिल्लालाई ठुलो क्षति पुर्याएको छ। यो जिल्लाको विकासमा राज्यको ध्यान कति गएको छ आज हामी बहस गर्दैछौँ। साँच्चीकै यो बाटो, यो सडक, बीपी राजमार्गको कुरा गर्न चाहन्छु म। यो सडक बेलैमा बनेन भने, पिच भएन भने वर्षायाममा हामीलाई धेरै गाह्रो छ, कठिन छ। आवजात गर्नको लागि त्यति सजिलो छैन। यहाँको जनता ठुलो पीडामा छन्, समस्यामा छन्। त्यसैले म यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु र आजको कार्यक्रममा म धेरै नबोलिकन जनताका प्रतिनिधिहरू के भन्नुहुन्छ त, जनता के प्रश्न सोध्न यहाँ आइरहनु भएको छ त? हामी विकास चाहन्छौँ, सुशासन चाहन्छौँ। जनता अब सम्पन्न पालिका भएको हेर्न चाहन्छन्। सुनकोशी गाउँपालिका सम्पन्न, सबै कारणले उत्कृष्ट, सबै सेवा सुविधा यहाँको जनताले यो गाउँपालिकाबाट पाओस्, कुनै समस्या नहोस्, विदेश जान नपरोस्, यहाँ उद्योग धन्दा सञ्चालन होस्, यहाँ कृषि चाहिँ हामीले साँच्चीकै उत्पादन गरेका कुराहरू काठमाडौँवासीले, देशवासीले खान पाओस्, अन्नमा, तरकारीमा, फलफुलमा, खाद्यान्नमा उत्कृष्ट गाउँपालिका बनोस्। हामी सबैको चाहना त्यही छ, जनताका प्रतिनिधिको चाहना त्यही छ। त्यसैले हाम्रो बिचमा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ दिपा बोरा दाहालजी। उहाँले दुई पटक चुनाव जित्नुभयो। तपाईँहरूको माया, तपाईँहरूको समर्थन, उहाँको काम गर्ने जुन किसिमको हुटुटी छ, उहाँ केही गर्न चाहनुहुन्छ, गाउँपालिकामा विकास गर्न चाहनुहुन्छ, 24 घन्टा विकासको कुरा गर्नुहुन्छ दिपाजी। केही गरौँ, कहिले काठमाडौँ जानुहुन्छ, कहिले हेटौँडा जानुहुन्छ, कहिले प्रदेशको राजधानीमा पुग्नुहुन्छ, कहिले देशको राजधानीमा पुग्नुहुन्छ। उहाँ भन्नुहुन्छ विकास चाहियो मलाई, पैसा चाहियो। किन भन्दाखेरि पैसा नभएसम्म विकास हुँदैन, जनताले सेवा सुविधा पाउँदैनन्। बजेट छैन भने के काम? बजेट बन्दैछ, आगामी बजेटमा यो पालिकाको प्राथमिकता के के हो? उहाँलाई अहिले फेरि काठमाडौँ जानु छ, उहाँ अस्ति हेटौँडा पुगेर आउनुभयो। भन्दाखेरि जनताका प्रतिनिधिहरूको चाहना के हुन्छ? विकास हुन्छ। त्यसै गरी यो गाउँपालिकामा एउटा संयोग पनि मिलेको छ। राष्ट्रिय राजनीतिमा अहिले एमाले र काङ्ग्रेसको गठबन्धन छ, तर यो गाउँपालिकामा चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन छ।
त्यसैले हाम्रो बीच उपाध्यक्ष कपिल कुमार कोइराला हुनुहुन्छ। एकदम उहाँलाई म लामो समयदेखि चिन्छु, राम्रो व्यक्ति हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ। र हामी प्रशासकीय अधिकृतको कुरा गर्न चाहन्छु। प्रशासन हाम्रो देशको जनताको लागि साँच्चीकै कुशल प्रशासक भयो भने गाउँपालिकामा विकास हुन्छ। मलाई के लाग्छ भन्दाखेरि आज अर्जुन दर्जी हुनुहुन्छ, उहाँ कुशल प्रशासक, इमान्दार व्यक्ति, त्यसैले यो गाउँमा विकास अब हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। म यहाँहरू तिनैजना कार्यक्रममा स्वागत गर्न चाहन्छु, दिपाजी, कपिलजी र अर्जुनजी। अब म दिपाजीतिर जान चाहन्छु। तपाईँको गाउँपालिकामा अहिलेसम्म भएको राम्रो काम तपाईँले नेतृत्व गरिसकेपछि 1 2 3 के के भयो? विद्युतीय क्षेत्रमा तपाईँले उज्यालो गाउँपालिका बनाउनको लागि पहल गर्नुभयो, त्यो कति प्रतिशत पुरा भयो? शिक्षामा तपाईँले गरेका कामहरू कति प्रतिशत पुरा भए, कति बाँकी छन्? स्वास्थ्यमा, पूर्वाधारमा बुदागत रूपमा बताउनुहोस्। 1 2 3 बताउनुहोस्।
सर्वप्रथम त हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सुनकोशी गाउँपालिकाका आम जनतालाई र हाम्रो ऋषि धमला सर र प्राइम टेलिभिजनका सम्पूर्ण टिमलाई म सुनकोशी गाउँपालिकामा स्वागत पनि गर्न चाहन्छु र सम्पूर्णमा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। सरले प्रश्न राख्नु भएको छ, हाम्रो यो 8 वर्षको कार्यकालमा हामीले सुनकोशी गाउँपालिकालाई के के विकास गर्यौँ भनेर जो प्रश्न राख्नु भएको छ, म अब गरेका कामहरू चाहिँ म यहाँ भन्न गइराखेको छु। सायद सबै जनताले त्यो अनुभूति पनि गर्नुभएको छ जस्तो लाग्दछ। हाम्रो निर्वाचित हुने क्रममा यो हाम्रो सुनकोशी गाउँपालिका रामटारमा कार्यालय स्थापना गर्यौँ। कार्यालय स्थापना गरिसक्दा पनि कार्यालयसम्म पनि विद्युतीकरण थिएन। हाम्रो चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 7 मजुवा गैरी गाउँमा र हाम्रो खाल्टे 6 नम्बर वडाको खाल्टेसम्म मात्रै विद्युतीकरण थियो। अहिले हाम्रो सुनकोशी गाउँपालिकामा 5120 घरधुरीहरू छन्, जहाँ हामीले 5000 घरधुरीसम्म चाहिँ लगभग लगभग विद्युतीकरण गरिसकेका छौँ। यो ठुलो उपलब्धि हो हाम्रो सुनकोशी गाउँपालिकाको। यसमा सङ्घीय सरकार, प्रदेश सरकार पनि अब यो अब 20-25 घरधुरीहरू अलिकति बाँकी छन्, त्यो पुरा गर्न बित्तिकै हामीले उज्यालो गाउँपालिका घोषणा तयारीमा छौँ।
उज्यालो गाउँपालिका कहिले घोषणा हुन्छ? ठ्याक्कै
यसमा हाम्रो सङ्घीय सरकार र प्रदेश सरकार पनि सँगै मिलेर हामीले सहयोग गरिरहनु भएको छ। एक रह्यो विद्युतीकरणमा। अब शिक्षाको क्षेत्रमा हामी निर्वाचित हुने बेला पुरा भूकम्पले थिलथिल भएको ठाउँ थियो यो। 2072 सालमा भूकम्प आयो, हामी 2074 सालमा निर्वाचित भयौँ। एउटा ठुलो जिम्मेवारी हामीमाथि थप थियो, के गर्ने के नगर्ने। नयाँ निर्वाचित पनि छौँ, जोस जाँगर इच्छा चाहिँ छ, तर काम कुन तरिकाले गर्ने, कहाँबाट सुरु गर्ने, यो अलिकति चाहिँ अलि अन्यलता पनि थियो। तर जनताको साथ, कर्मचारीहरूको साथ, शिक्षक अभिभावकहरूको साथ, हाम्रो रेड क्रस कर्मीहरूको साथ, आम जनताको साथ थियो। उहाँहरूको सल्लाह सुझाव अनुरूप हामीले चाहिँ विद्यालय भवनहरू कसरी पुनर्निर्माण गर्ने भन्ने उद्देश्य साथ अगाडि बढ्यौँ। केही पैसा गाउँपालिकाको र हाम्रो एडिबीको र युएसआइडीको सहयोगले गर्दा हाम्रो माविहरू, उमाविहरू र केही आधारभूत विद्यालयहरू पनि लगभग लगभग पुनर्निर्माणहरू भइसकेका छन् र अब गुणस्तरीय शिक्षाको तर्फ हामी अगाडि बढ्दैछौँ र सुरक्षित र गुणस्तरीय शिक्षाको तर्फ हाम्रो मूल उद्देश्य छ हाम्रो सुनकोशी गाउँपालिकाको, त्योतर्फ हामी अगाडि बढ्दैछौँ। अब हामीले कृषि क्षेत्रमा पनि त्यही तरिकाले कामहरू गर्दैछौँ। हाम्रो सुनकोशी गाउँपालिका हामी निर्वाचित हुने बेला सायद प्रधानमन्त्री कृषि आधुनिकीकरणमा एउटा वडाको एउटा ठाउँ मात्रै थियो, हाम्रो मजुवा सुनकोशी गाउँपालिका वडा नम्बर 7 को मजुवा मात्रै थियो। अहिले हामीले सुनकोशी गाउँपालिकाको 7वटै वडामा एक पकेट क्षेत्र चाहिँ घोषणा गरेका छौँ। कहीँ किवी छ, कहीँ आलु छ, कहीँ तरकारी छ, यस्ता विभिन्नहरू कामहरू गर्दैछौँ र यहाँको उत्पादन भएको सामग्री किसानबाट हामीले गाउँपालिकाले लिने र बजारीकरणको व्यवस्था पनि गाउँपालिका तर्फ अलिकति चाहिँ छ समस्या, तर हाम्रो गाडी पनि खरिद गरिसकेका छ हामीले।
बजारीकरणमा समस्या छैन,
अनि त्यो गाडीबाट हामीले काठमाडौँसम्म लिएर जाने, अब किसानहरूले हाम्रो कृषि शाखासँग समन्वय गर्नुहुन्छ, वडा अध्यक्षहरू समन्वय गर्नुहुन्छ, बनेपा धुलीखेल जहाँ जहाँ हाम्रो सम्पर्क हुन्छ उहाँहरू हाम्रो बर्दिवास, मध्य प्रदेशको बर्दिवाससम्म हाम्रो चाहिँ तरकारीहरू जाने गरेको छ।
हामी सिधै काठमाडौँ लिएर जान्छौँ, बनेपा धुलिखेल लिएर जान्छौँ।
अब कृषकहरूले हामी आत्मनिर्भर बनाउँदै गइराखेका छौँ, कृषिमा आधुनिकीकरणको व्यवस्थापन गर्दै गएको छौँ, तर अलिकति मलको अभाव सधैँ खट्किराखेको छ।
कृषिमा सम्भावना भएको चाहिँ यहाँ के के छ गाउँपालिकामा? 1 2 3 उत्पादनमा आलु,
हाम्रो एक नम्बरमा आलु छ, 2 नम्बरमा तरकारी छ,
सुनकोसीको आलु सबैले खानुपर्छ, त्यति मिठो आलु छ
सबैले खानुपर्छ भन्ने पनि छ। सबभन्दा कालीमाटीको आलु भनेपछि त प्रख्याति छ नेपालभरिमा हाम्रो।
यहाँ, नेपालभरि नै प्रख्यात छ सुनकोसीको आलु।
हजुर हजुर, हाम्रो त्यसपछि हाम्रो तरकारीहरू छन् यहाँ काउली, बन्द, खुर्सानी, काँक्रा, लसुन, अदुवा, प्याज सबै चाहिँ उत्पादन हुन्छ।
त्यसपछि
हाम्रो फलफुल सबै राम्रो छ।
लसुन प्याज पनि राम्रो छ।
अनि गेडागुडीमा राजमा, हरियो केराउ, बकुल्ला यस्ता तरकारीहरू चाहिँ गेडागुडीमा हाम्रो राम्रो छ। गहतहरू छ, मस्याङहरू छन्, कोदोहरू छन्, यस्ता थुप्रै चिजहरू छन्। यो कृषिले चाहिँ एकदम भरिएको पालिका चाहिँ हो। यसमा चाहिँ भविष्य चाहिँ किसानहरूले र युवाहरूले कृषिमै देख्नुपर्छ भन्ने छ।
अनि सिँचाइमा समस्या छ कि छैन? किनभने सम्भावना छ कृषिमा अध्यक्ष, सिँचाइमा समस्या के नि?
हजुर, सिँचाइमा अलिअलि समस्या चाहिँ छ। हामीले चाहिँ अब लिफ्ट सिँचाइ गरेर धेरै ठाउँमा चाहिँ गर्दैछौँ होइन, उत्पादनमा जोड दिनको लागि लिफ्ट सिँचाइ गर्दैछौँ। त्यो लिफ्ट सिँचाइको 100% महसुल पनि विद्युतको गाउँपालिकाले पनि तिर्ने गरेको छ। अनि त्यसमा पनि अब यो 11 र 12 को बाढीले गर्दा हाम्रो धेरै कुलोहरू पनि ध्वस्त भएका छन्। अनि सुनकोशी गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट र हाम्रो किसानहरूसँग मिलेर 50-50% अनुदानमा चाहिँ हामीले काम गर्दैछौँ। हामीले धेरै 120 देखि 25 कुलाहरू चाहिँ भत्केका छन्। ती कुलाहरू अब पुनर्निर्माणको प्रक्रियामा छन्। अब मुहानदेखि पब्लिकको हजुर
कृषिमा पनि सम्भावना भएको पालिका। अनि पशुपालनमा चाहिँ
पशुपालनमा पनि धेरै राम्रो छ। हाम्रो यहाँ कुखुराको, बङ्गुरको, बाख्राको, गाई भैँसीहरूको भइराखेको छ। गत वर्षदेखि, विगत 2-3 वर्षदेखि हामीले चाहिँ अब पशु बिमा पनि गर्दैछौँ। अनि खोपहरू जो पशुहरूमा लाउने खोपहरू पनि निःशुल्क गाउँपालिकाले वितरण गरिरहेका छौँ, लगाइरहेका छौँ चाहिँ हामीले चाहिँ। अनि स्वास्थ्यमा हेर्ने हो भने हामीले ठुलै नै यहाँ निःशुल्क उपचारहरू यहाँसम्म यहाँका जनशक्तिले गर्नेसम्म चाहिँ हामीले गरिराखेका छौँ।
निःशुल्क उपचारहरू हुन्छ यहाँ। यहाँ अस्पताल गुणस्तरीय छ, पशुको
पशुको चाहिँ अस्पताल भन्दा पनि एउटा भेटनरी केन्द्र चाहिँ छ हाम्रो चाहिँ।
भेटनरी केन्द्र छ,
हजुर, त्यहाँ छ। अब यस्तो उसमा हाम्रो स्वास्थ्यमा हेर्ने हो भने हामी निर्वाचित हुने बेला 5वटा मात्रै स्वास्थ्य चौकीहरू थिए अनि एउटा मात्रै बर्थिङ सेन्टर थियो। हामीले विकास गर्दै गर्दा हामीले 4वटा चाहिँ बर्थिङ सेन्टर बनिसकेको छ र हाम्रो 2टा आधारभूत र गरेर अनि अरू सामुदायिक स्वास्थ्य चौकी गरेर हामी अहिले 14वटा स्वास्थ्य केन्द्रहरू हाम्रो गाउँपालिकाबाट सञ्चालित छन्। जनताको आधारभूत समस्या तीबाट समस्या समाधान हुने गरी चाहिँ हामीले काम गर्छौँ।
जनताको आजको समस्या समाधान हुन्छ। ठुल्ठुलो रोग लाग्यो भने मात्रै बाहिर जानुपर्छ।
ठुलो ठुलो रोग हुने बित्तिकै बाहिर चाहिँ जानुपर्छ, त्यसको लागि पनि गाउँपालिकाले आर्थिक सहायता चाहिँ गर्ने गरेको छ। जस्तो अब क्यान्सर पीडितलाई पर मन्थ 5,000 पनि दिने गरेको छ।
क्यान्सर पीडितलाई के हुन्छ?
क्यान्सर पीडित, मृगौला डायलिसिस गरेको, मेरुदण्ड स्पाइनल इन्जुरी भएकोले चाहिँ हामीले पर मन्थ 5,000 रुपियाँ पनि दिने गरेको छ र अन्य आर्थिक अति गरिबलाई पनि हाम्रो सुनकोशी गाउँपालिकाबाट सहयोग गरिराखेका छौँ। 10,000देखि 2 लाखसम्म हामीले दिने गरेको छ, उसको अवस्था हेरेर, उसको रोग हेरेर चाहिँ।
अब कपिलजीतिर जान चाहन्छु। कपिलजी, अब गाउँपालिकाको एउटा सपना हुन्छ क्या तपाईँहरूको, यो गाउँपालिकाको सबै जनता खुसी रहोस्, सबै जनताको मुहारमा मुस्कान आइराखोस्, सबै जनताले कुनै पनि समस्या भोग्न नपरोस् भन्ने एउटा चाहना हुन्छ जनताको प्रतिनिधिको। त्यो चाहना अनुसार काम भएको छ? तपाईँले अधिकार पाउनु भएको छै भएको छैन? किनभने हाम्रो देशमा त मन्त्रीले राज्य मन्त्रीलाई अधिकार दिँदैन, प्रधानमन्त्रीले मन्त्रीलाई अधिकार दिँदैन, मेयरले उपमेयरलाई अधिकार दिँदैन। अब अध्यक्षज्यूले उपाध्यक्षज्यूलाई अधिकार दिनुभएको छ कि छैन? त्यहाँबाट नै सुरु गर्न चाहन्छु।
धन्यवाद ऋषिजीलाई र ऋषिजीको बढीलाई र प्राइम टिभीलाई। र हामीले जनताको लागि अथवा पब्लिक नागरिकको लागि हामीले गर्नुपर्ने काम र यो 3 वर्षको पिरियडमा हामीले खालि पब्लिककै मुहार उज्यालो होस् भन्ने दृष्टिकोणले हामीले सबै वार्ड वार्डै पछि के के समस्या छ त्यो समस्यालाई चाहिँ अगाडि बढाएर त्यसको समस्या बुझेर चाहिँ तपाईँलाई उहाँहरूको समस्या समाधान गर्ने गरेकै छौँ। र अर्को कुरा अध्यक्षज्यूको कुरा तपाईँले गर्नुभयो, अब त्यसमा हाम्रो केही पनि छैन। अघि
कुनै पनि मतभेदहरू छैन,
हजुरले भनेको जस्तो उहाँ चाहिँ एमाले र के अरे काङ्ग्रेसको, यहाँ माओवादी र काङ्ग्रेसको गठबन्धन, र यसलाई दुई मत छैन।
गठबन्धन
उहाँ बाहिर जाँदा पनि मलाई छोडेर जानुहुन्छ, केही काम पर्यो भने मैले सबै सही सही यतर उतर सबै गर्न गर्न उहाँहरूले छुट दिनुभएको छ।
पुरै अधिकार दिएर जानुहुन्छ। अब तपाईँ केन्द्रीय सरकारमा नि छ तपाईँको पार्टी, तपाईँलाई सजिलो छ नि त परियोजना ल्याउनको लागि।
हजुर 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 हजुर
अब तपाईँको पार्टीको नेता श्याम घिमिरे अहिले प्रमुख सचेतक हुनुहुन्छ, तपाईँलाई कतिको सहयोग गर्नुभएको छ, कतिको आएको छ परियोजनाहरू यो गाउँपालिकामा?
हजुर। अब यस्तो छ, श्याम घिमिरेजीको आफ्नै समस्या होला होइन।
तपाईँहरूलाई सहयोग गर्नुभएको छैन यो पालिका?
अब यता होइन यतातिर त म तपाईँलाई म प्रष्टै मान्छे, प्रष्टै कुरा गर्न पनि चाहन्छु।
ठ्याक्क भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनु कोइरालाजी।
यतातिर उहाँको चाहिँ त्यस्तो अनुगमनदेखि लिएर यत्रो असार के अरे असोज 11-12 गतेको बाढी त्यत्रो आयो, यहाँ ओर्लिनु सुन्न एकपल्ट भने उहाँलाई सुरक्षा चाहियो।
यहाँ आउनु भएको छैन।
हामी 200-250 जना छौँ, हामी दिन्छौँ भन्दा पनि उहाँ ओर्लिनु भएन, उहाँ सिधै हिँड्नुभयो गृहमन्त्री लिएर।
त्यसैले उहाँले चाहिँ गरेको छ भन्न चाहिँ म चाहिँ सक्दिनँ।
यहाँ सहयोग गर्नुभएको छ, राजन दाहालले गर्नुभएको छ त्यसो भए।
राजन दाहालजीले चाहिँ के छ भने राजन दाहालजीले चाहिँ बाढी पिँढीदेखि लिएर उहाँको चाहिँ एउटा प्रश्न भन्नुपर्छ, कुरा लुकाएर गर्नुहुन्न। काहीँ मान्छे मरेदेखि लिएर बिहा गरेदेखि लिएर वर्तमानदेखि लिएर सारा चाहिँ यो चाहिँ राजन दाहाल मान्ने सङ्घीय मान्ने राजन दाहालज्यू र हामी सँगसँगै चाहिँ के भने माम्ती के अरे यो मङ्गलटारसम्म हामी बाटो खन्न पनि सँगै हिँडेको, उहाँले चाहिँ सहयोग गर्नुभएको छ। यति कुरालाई दुई मत छैन।
Thank you so much.
धन्यवाद।
अब म जान चाहन्छु प्रमुख प्रशासनिक अधिकृततिर, अर्जुनजीतिर। अर्जुनजी, कर्मचारी व्यवस्थापनमा तपाईँलाई समस्या छ कि छैन? अब गाउँपालिकाको कुरा गर्दाखेरि जनताका प्रतिनिधिहरूले प्रशासकहरूसँग कतिको समन्वय गर्छन्, कतिको काम भइराखेको छ सुशासनको?
सुनकोसी गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिबाट प्रशासनलाई राम्रो समन्वय भएर राम्रो सहयोग छ।
राम्रो समन्वय छ, सहयोग छ, तपाईँलाई कुनै अधिकारमा समस्या आउँदैन,
त्यस्तो विधिको शासन कायम गर्नको लागि उहाँहरू पनि निरन्तर लागिरहनु भएको छ। मैले पनि विधिको शासन कायम गर्ने, सुशासन कायम गर्ने र गाउँपालिका नेपाल सरकारले अख्तियार गरेका नीतिहरूलाई कार्यान्वयनमा उहाँहरूको सहयोग आजसम्म रहेको छ।
तपाईँलाई काम गर्न कुनै बाधा अडचन छैन, काम गरिरहनु भएको छ, डेलिभरी पाइरहेछन् यहाँका जनताले।
आजको मितिसम्म छैन। हजुर, गरिरहेको छ। नागरिकलाई हाम्रो विधि विधानले दिएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले सकेसम्म उहाँहरूलाई घरदैलोमै सेवा दिने, उहाँहरूको आवश्यकतालाई पुरा गर्ने चाहिँ काम गरिरहेका छौँ।
किन भन्दा पालिका सरकार भनेको शक्तिशाली सरकार हो।
हजुर,
अब पालिकाका जनताहरू आउँछन्, कतिपय नागरिकता बनाउन आउँछन्, कतिपय सिफारिस गर्न आउँछन्, विदेश जाने हुन्छ, रोजगारीमा जाने हुन्छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ, सबैलाई चाहिन्छ नि त होइन? त्यसको लागि उहाँहरूले कति घन्टा कुर्नुपर्छ तपाईँहरूलाई यहाँ?
हामीले सिफारिसहरू हाम्रो प्रत्येक 7 वडाबाट सञ्चालन हुन्छ।
ठ्याक्कै कति घन्टामा काम हुन्छ?
त्यसको लागि विद्युत छ, हामीलाई चाहिने आवश्यक प्राविधिक सामग्रीहरू पनि रहेका छन्। हामीहरू प्रत्येक वडामा चाहिँ कम्प्युटर अपरेटरको व्यवस्था गरिएको छ। हाम्रो IT शाखा छ र हाम्रो यहाँ सामाजिक सुरक्षा लगायतको यो प्राविधिक शाखाबाट पनि उहाँहरूलाई चाहिँ समन्वय गरेर हामीले सकेसम्म
सकेसम्म समयमा काम भइरहेछ।
छिटो हामी मेलबाट, वाट्सएपबाट, फोनबाट पनि हामी सेवा दिन चाहिँ तत्पर रहेका छौँ।
Thank you so much.
हस्, धन्यवाद।
अब म जनतातिर जान चाहन्छु। मैले पत्रकारिता सुरु गर्दाखेरि 2046 सालमा जनआन्दोलन भइराखेको थियो। म 14 वर्षको थिएँ। गणेशमान सिंहको घरमा मिटिङ थियो, प्रजातन्त्र कसरी ल्याउने भनेर। त्यहाँ देशका सबै पार्टीका नेताहरू, विदेशी नेताहरू, चन्द्रशेखर पनि हुनुहुन्थ्यो, भारतीय नेता। मैले एउटा रिपोर्टिङ गरेको थिएँ नेपालमा प्रजातन्त्र आइसकेपछिको अवस्थाको बारेमा। आउनुपर्छ प्रजातन्त्र। हामी त त्यतिखेर पत्रकारिता गर्दाखेरि मैले समालोचना दैनिकमा काम गर्थेँ। मैले न्युज लेख्दा लेख्दै, रिपोर्टिङ गर्दा गर्दै म 14 वर्षको उमेरमा 7 दिन हिरासतमा बसेँ। प्रजातन्त्रको लागि भनेर हामीले पत्रिका निकालेका थियौँ, समालोचना दैनिक, पहिलो नेपालमा पहिलो पत्रिका थियो त्यो। त्यसैले पत्रकारिताको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने हो भने जनताहरू अहिले धेरै सचेत छन्। मैले खालि प्रसङ्ग जोडेको, जनताहरू सुनकोसी गाउँपालिकाको जनता पनि धेरै सचेत छन्। मैले यसो हेर्छु अनुहार, उहाँहरूको धेरै अध्ययनशील हुनुहुन्छ, धेरै इन्फर्मेसन राख्नुहुन्छ, धेरै सज्जन हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, विकास होस् भन्ने चाहनुहुन्छ। आज तपाईँले नलुकाइकन भन्नुहोस् है, आफ्नो कुराहरू भन्दाखेरि स्पष्ट रूपमा भनिदिनुपर्छ, किनभने दिपाजीले तपाईँहरूले उठाएका प्रश्नहरूको राम्रोसँग उत्तर दिन सक्नुहुन्छ। उहाँ पनि एकदम स्पष्ट वक्ता हुनुहुन्छ, मैले चिनेको, कोइरालाजी पनि। अब तपाईँहरूको प्रश्न के छ ल, तपाईँहरूसँग म जान चाहन्छु। प्रश्न, जनताको प्रश्न सोध्नुहोस्, खुलेर सोध्नुहोस्। आउनुहोस्, तपाईँको परिचय सहित, तपाईँ एकदम राम्रो मान्छे, सोध्नुहोस्।
नमस्कार। पहिलो त म ऋषिजीलाई हार्दिक स्वागत गर्छु यसमा। म चाहिँ एउटा पेसागत सङ्गठनको छात्र सङ्गठनको अध्यक्ष हुँ, बच्चु कोइराला। र म यहाँ सम्पूर्ण उपस्थितलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु व्यक्तित्वहरूलाई। अब म दुईवटा मात्रै कुरा यहाँ बताउँछु। एउटा कुरा त म एउटा छाता सङ्गठनको अध्यक्षको नाताले या एउटा प्रजातान्त्रिक अभ्यास भएको कुरामा उदाहरण दिन चाहन्छु। हामी शिक्षक विद्यालय सम्बन्धी सम्पूर्ण काम गर्नुको लागि उहाँहरूले कार्यपालिकाले र शिक्षा समितिले हामी यहाँ मातहतका चारवटा सङ्गठन, तिनवटा सङ्गठन, हामी चारवटा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँको पूर्ण अधिकार दिनुभएको छ। यो चाहिँ सायद कुनै पनि नेपाल अधिराज्यको 753 स्थानीय तहमा कहीँ पनि छैन ऋषिजी। यो चाहिँ एउटा उदाहरण होला कि हाम्रा यहाँ रहेका विद्यालयको समस्या, शिक्षक कर्मचारीका समस्याहरू सम्पूर्णलाई तपाईँहरूले समाधान गरेर ल्याउनुहोस्, त्यो हामी ओके भनेर गर्ने मध्येमा उहाँ महामहिम तिनजना हुनुहुन्छ। म उहाँलाई महामहिम भन्छु, अहिलेको निर्णयलाई उहाँलाई एकदम हो उहाँहरूले गर्नुभयो, त्यसलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो महासङ्घको तर्फबाट।
उहाँहरू पनि त सरकारको प्रमुखै हो नि।
अर्को अब लामो समयमा लिन्न, एउटा त्यही मेरो सन्देश र सूचना प्रवाह गरिदिनु पर्यो।
ल भन्नुहोस् कि राष्ट्रिय मिडियामा गइरहेको छ
विगत हाम्रो यो प्रजातान्त्रिक थलो बिपीका बुवाको जन्म भएको जमिन भूमि दुम्जा, त्यहाँ कृष्णप्रसाद जन्मभूमि उहाँको घर छ।
कृष्णप्रसाद कोइरालाको,
शालिग नमस्ते गरेर ल्याइराखेको छ। यहाँ यसमा डाक्टर विद्यानाथ कोइरालाको सहयोगमा शालिगहरू आइरहेका छन्। गाउँपालिकाको पूर्ण सहयोग छ। उहाँहरूले कर्मचारी व्यवस्थापन गरेर 146 रोपनी जमिनमा डेकोरेसन गरेर केस पऱ्यो समस्या हामी कहाँ आउनुहोस् भनेर समस्यालाई उहाँले बुझिदिनु भएको छ, सहयोग गर्नुभएको छ। तथापि अहिले त्यहाँ 3टा शालिगहरू राखिएको छ। 5वटा शालिग अहिले हाम्रो दैलोमा छ, मेरो घरमा राखेको छु। अब 2टा स्ट्यान्डले चाहिँ भोको छ, मैले भर्खर ऋषिलाई देखाइसकेँ कि त्यो स्ट्यान्डले के खोजेको छ भने त्यहाँ पूर्ण कदको गिरिजाप्रसाद कोइरालाको शालिग खोजिरहेको छ। त्यसले यो चिज चाहिँ
अब कसले सहयोग गरिदिनु पर्छ तपाईँलाई? ठ्याक्कै गिरिजाप्रसाद कोइरालाको पूर्ण कदको शालिग चाहियो नि त होइन, अब कसले सहयोग गर्नुपर्छ?
मलाई हजुर सहर विकास मन्त्रालयले बजेटलाई निरन्तरता बनाएको छ यस वर्ष, त्यसैले
बजेट निरन्तर अगाडि बढ्यो, बजेटमा समस्या छैन,
अघि बढेकोमा होइन अहिले समस्या ल्याइदियो बिचमा पहिलो।
फेरि समस्या ल्याए।
अब कसरी ल्यायो
अब प्रकाशमान सिंहले भेट्नु छ उप प्रधानमन्त्रीलाई गएर
यस्तो, मैले चाक्सीबारी कुरा गर्नु, म त्यहाँ पनि सँगै भेटिएँ होला, उमेर सानो ठुलो मात्र फरक। अब आयो कुरो के को भन्दा पहिलो जब 76 सालमा प्रचण्ड प्रधानमन्त्री भएको बेला मात्र कङ्ग्रेसको विरासतमा चाहिँ उहाँले को मन्त्रीमण्डल क्याबिनेटले क्षेत्र पास गर्नुपर्ने चिज अनि उहाँहरूले निरन्तरता दिने कि नदिने भन्ने मेरो प्रश्न उहाँहरूलाई छ। मैले भर्खर शेखर दाइलाई पनि अस्ति सोधेको थिएँ र उहाँले भन्नुभयो किन पूर्णकदको शालिग चाहियो भन्नुभयो।
शेखर कोइरालालाई, उहाँले के भन्नुभयो?
मैले भने यहाँले दसैँमा आएर ढोग्न आउनु होला, उहाँ गिरिजाबाबुको पूर्णकदको शालिगलाई ढोग्न आउनु होला भने त्यसैले यहाँबाट एउटा सहयोगको अपेक्षा गरिरहेको छु। सुनकोशी गाउँपालिका को उपलाथोक दुम्जाको धरिडाँडा बिपी पार्कमा यहाँलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु यसै मञ्चबाट र यसै प्रत्यक्ष कार्यक्रमबाट। यसको उद्देश्य भनेको बिपी पार्क विकास निर्माण, त्यहाँको सांस्कृतिक धरोहरको संरक्षण कसरी गर्ने र काङ्ग्रेसको पहिचान हो मात्रै होइन, यो प्रजातान्त्रिक र लोकतान्त्रिक सरकारको अभ्यास गर्ने थलोमा चाहिँ यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु भने बजेट कटाउने मन्त्रीहरूलाई तपाईँले खबरदारी गरिदिनु होला।
Thank you so much Bachchu कोइरालाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिन्छु।
धन्यवाद। धन्यवाद।
राम्रो कुरा सोध्नुभयो, राम्रो सुझाव दिनुभयो। गिरिजाप्रसाद कोइरालाको पूर्ण कदको शालिग बनाउनै पर्छ, म तपाईँलाई साथ दिनेछु। दिपाजीले पहल गर्नुभएको छ। म केन्द्रीय सरकारलाई पनि भन्न चाहन्छु, जसले नेपालमा लोकतन्त्र ल्यायो, गिरिजाप्रसाद कोइराला 62-63 सालको जनआन्दोलनको नेतृत्व, सात दलको नेतृत्व उहाँले गर्नुभयो, उताबाट माओवादीले गर्यो होला। 12 बुँदे सम्झौतापछि गिरिजाप्रसाद कोइरालाको ठुलो योगदान छ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन। उहाँको पूर्ण कदको शालिग बन्छ, कोइराला चाहिँ ढुक्क हुनुहोस्। अब म दिपाजी बन्छ होइन त शालिग?
बन्छ हजुर। अहिले अस्ति नै हाम्रो सुनकोशी गाउँ कार्यपालिकाको मिटिङबाटै नै निर्णय गरेर पुरातात्विक विभाग र हाम्रो पर्यटन प्रवर्धनको निम्ति पनि के के योजनाहरू छनौट गर्ने विषयमा कार्यपालिकाको टिमकै एक नम्बरमै कुशेश्वर महादेव मन्दिर र दोस्रो नम्बरमा बिपी पार्क नै थियो। हामीले त्यहाँ गएर के अरे सहयोग गरिदिनु हुनेछ भन्ने मन्त्रीज्यूहरूसँग र सचिवज्यूहरूसँग भेटेर आएको छौँ। उहाँले आश्वासन पनि दिनुभएको छ, सायद चाँडै नै पुरा हुन्छ भन्ने हामीले पनि आशा छ।
Thank you so much. अर्को प्रश्न कसको छ? अब प्रश्न खुलेर प्रश्न सोध्नुहोस्, आफ्ना मनलाई लागेको कुरा भन्नुहोस्, तर छोटो मिठो।
धन्यवाद ऋषि धमलाजीलाई। सुनकोशी गाउँपालिकामा आएर जनतासँग प्रत्यक्ष कार्यक्रम सञ्चालन गर्नुभयो र यहाँका केही कुरा भन्ने मौका दिनुभयो, यसको लागि यो टिमलाई धन्यवाद दिन चाहन्छौँ। र म पूर्व शिक्षक हुँ र यहाँको स्थानीय व्यक्ति हुँ। मलाई यो गाउँपालिकामा अहिले यो असोज 11 र 12 को बाढीपछि अब यहाँ केही खड्किएका कुराहरू छन्। अब गाउँपालिकाले स्थानीय सरकारको हिसाबले गाउँपालिका यो बाढीपछि अत्यन्तै साह्रै चाहिँ राम्रोसँग खटेको हो। जनताको पुनर्निर्माण गर्न घरहरूको चाहिँ उद्धार गर्न, उद्धार भयो, सबै कुरा चाहिँ गाउँपालिकाले तदारुकताको साथै गर्यो होइन।
उद्धार चाहिँ भयो कि उद्धार भयो,
अब एउटा कुरा जनताको जो खेत छ, जो अहिले पनि बालुवा छन्, कतिपयले आफैले निर्माण गर्नुभयो कोशी किनारी भागका खेतहरू, मलाई लाग्छ दुम्जामा त अहिले रोसी खोलामा त अहिले पनि चाहिँ हुन सकिराखेको अवस्था छैन।
ठुलो समस्या छ।
ती गाउँपालिकाले त्यो भत्केका बाटाहरूको पनि पुनर्निर्माण गर्यो, अझै हुँदैछ, सबै कुरा हुँदैछ। त्यो जनताको जो बगाएको चाहिँ खेती थियो त्यसको पुनर्निर्माण गर्नु चाहिँ आवश्यक छ र सहयोग गर्नु आवश्यक छ, यो एउटा कुरा। अर्को कुरा, त्यो बाढी र पहिरो सायद जानुभन्दा अगाडि जस्तो लाग्छ मलाई गत वर्ष यो गाउँपालिकाले मालपोतको मूल्य यहाँका सबै किसानहरूलाई बढायो, सबै जग्गाको मालपोतको मूल्य बढाएको छ र त्यो मालपोतको मूल्य चाहिँ लगभग मलाई लाग्छ मैले यो रोड साइडमा 2000% बढाएको छ। म 200 तिर्थेँ, अहिले मैले त्यो 2000 पर रोपनी तिर्नुपर्ने अवस्था छ। धेरै अब यो मालपोत धेरै बढ्यो र यहाँको स्थानीय सरकारले नै बढाएको हो यो मालपोत।
मालपोत धेरै बढ्यो।
र मैले व्यक्तिगत रूपमा यहाँका स्थानीय बासिन्दाहरूसँग र गाउँपालिकाका वडा अध्यक्षज्यू र अप्रत्यक्ष प्रत्यक्ष रूपमा यो मालपोत बढी भयो, यो मालपोतलाई चाहिँ घटाउनुपर्छ भनेर मौखिक रूपमा पनि प्रस्ताव राखेँ र अब केही नभए लिखित रूपमा पनि यसमा चाहिँ दिनुपर्छ भन्ने कुराहरू पनि भयो होइन, हुँदै गएको थियो। तर यो कुरा अहिलेसम्म हुन सकिरहेको छैन र यो मालपोत धेरै बढिया छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू यहीँ हुनुहुन्छ, यसले धेरै मर्का परेको छ। जनताको खेत बगाएको छ, बलौटो छ, मालपोत 2000% बढाएको छ। यो मालपोत चाहिँ यो घटाउनु पर्ने अवस्था छ। यो गाउँपालिकाको मालपोत घटाउनुपर्छ, समस्या समाधान हजुर घटाउनुपर्छ।
तपाईँको प्रस्ताव मालपोतको जुन किसिमको समस्या छ त्यसको समाधानलाई फी घटाउनु पर्यो, पैसा शुल्क घटाउनु पर्यो।
यो
दिपाजी, त्यो सम्भव छ?
यस्तो हो सर, त्यो मालपोतको कर उहाँले बढाएको अनुभूति मात्रै गर्नुभएको हो, कर चाहिँ बढाएको चाहिँ होइन, त्यो बुझाइमा समस्या हो सर।
कर बढाएको भन्ने उहाँको भनाइ छ। कर बढेको होइन,
हाम्रो अहिले छैन सर।
ए मालपोत कर बढाएको छैन।
त्यो यस्तो छ के हामीले 1 लाखदेखि 2 लाखसम्मको यति भनेछ, 50-10 रुपियाँ भनेछ, 1 लाखदेखि 2 लाखसम्मको रेट पनि तपाईँहरूले आफै राख्नु भनेको छ कि जनताले मेरो जग्गाको रेट मैले राख्नु पाउनुपर्छ भन्ने आधारको साथ प्रगतिशील कर प्रणाली हो हाम्रो चाहिँ। उहाँले चाहिँ 1 लाखदेखि 2 लाखको कति राख्दा पनि 10 रुपियाँ भन्नुभयो, रोपनीको हामी 10 रुपियाँ लिन्छौँ, तर रेट त उहाँले राख्नु भएको छ नि। 50,000देखि 1 लाखको 5 रुपियाँ, 1 लाखदेखि 2 लाखको 10 रुपियाँ पर रोपनी, त्यो महँगो त होइन नि। हाम्रो बिपी हाइवेमासँग जोडेको जग्गा उहाँहरूको बच्चाहरू कुनैले विदेश पठाउनु छ, कसैले के बनाउनु छ भने ती जग्गाको मूल्य हामीले चाहिँ 20 लाख राखेको छ, गाउँपालिका 20देखि 25 लाख मात्रै हो, त्यो चाहिँ हामीले 1 करोडसम्म राखिदिनुपर्छ। त्यतिखेर त कर चाहिँ बढी नै लाग्छ फेरि, नभए त मूल्याङ्कन 1 लाखदेखि 2 लाख रुपियाँको 10 रुपियाँ छ भने हाम्रो 20 लाख पर्ने जग्गाको मूल्य, 25 लाख पर्ने जग्गाको मूल्य पर रोपनीको छ भने त्यो इन्टु 10 गरिदिनु कति हुन्छ, त्यो त्यति नै तिर्ने हो तपाईँले चाहिँ। त्योभन्दा बढी कहाँ तिर्नु भएको छ त्यो लिस्ट ल्याउनु न। त्यो गडबड हाम्रो कर्मचारीले कहीँ गरेको छ भने त्यो कारबाहीको दायरामा जान्छ। यदि कहीँ गडबड भएको छ कि सफ्टवेयरमै गडबड भएको छ भने त्यो पनि हेर्छौँ हामीले। तर हाम्रो चाहिँ कर प्रणाली कर चाहिँ बढाएको छैन है। अझै चाहिँ हाम्रो उहाँले जग्गाको पनि भन्नुभयो, हामीले जसरी सुनकोसी गाउँपालिकाले बाढी पीडित पछि चाहिँ हामीले धेरै कामहरू पनि गऱ्यौँ। फेरि धेरै कामहरू पालिकाले एक्लैले गर्यो होइन है, फेरि यहाँका कर्मचारीहरूले गर्यो, यहाँका जनप्रतिनिधि त्यसरी सक्रिय भए, यहाँका शिक्षकहरू त्यसरी सक्रिय हुनुभयो, यहाँका के अरे रेड क्रस कर्मी सक्रिय हुनुभयो। हामी सबै त्यतिखेर स्वयंसेवक थियौँ, हामी पीडामा पनि थियौँ, तर स्वयंसेवकको भूमिका सबै जनताले पनि निर्वाह गर्नुभएको छ के। तर त्यसमा गरिरहँदा हामीले क्याटेगोरीमा राख्यौँ, 1 2 3 कहाँबाट सुरु गर्ने, जनताले पहिला बाटो बनाइदिए भन्नुभयो। बाटो बनाउँदा हाम्रो केही नभए पनि 1.5 देखि 2 करोड खर्च भएको छ गाउँपालिकाको। सङ्घीय सरकारले 70,000 दिएछ भने प्रदेश सरकारले 70 लाख दिएछ भने प्रदेश सरकारले 20 लाख मात्रै दिनुभएको छ। त्यतिले त पुरा हुँदैन नि त। हाम्रो सुनकोसी गाउँपालिका कति योजनाहरू हामीले डाइभर्ट गरेका छौँ, हाम्रो विपदको पैसाहरू त्यहाँ खर्च गरेको छ भनेर चाहिँ 1-1.5 करोड त हाम्रो सडक सरसफाइमै खर्च भएको छ। दोस्रोमा उहाँले कुलो भन्नुभयो, हामी कुलो पनि 50-50%मा गरौँ न, 4 लाख लाग्छ भने 2 लाख गाउँपालिकाले दिन्छ, 2 लाख त्यहाँका किसानहरूले गरौँ, तपाईँहरूले त्यहाँ श्रमदान गर्दा पनि हुन्छ, त्यो तरिकाले अगाडि बढौँ न भनेर हाम्रो त्यो कुलो पनि खेतको पनि त्यही हो। पहिला हामीले खेत पनि बनाउनु पर्छ भन्ने उद्देश्य साथ हामी अगाडि बढ्दै थियौँ, तर हाम्रो बजेटिङ अलिक कम भयो अनि आय स्रोत जति छ हामीले त्यति नै काम गर्ने हो। आय स्रोत कम भइरहँदा पनि हामीले के भनेको छ भने 50-50% गरौँ, त्यसमा पनि फेरि प्राविधिक मूल्याङ्कन चाहिँ हुनुपर्छ, नभए महालेखाले त विपद पनि हेर्दैन, महालेखाले आएको यहाँको बाढी पनि हेर्दैन, महालेखा आइसकेपछि यहाँको जति रोग लागे पनि त्यो पनि हेर्दैन, उहाँले कागज हेर्ने हो। कागजमा चाहिँ हामी प्राविधिक इस्टिमेट बनाऊँ, प्राविधिक इस्टिमेट बनाइसके पश्चात कति लाग्छ त्यसको सरसफाइ गर्न आधा आधा गरौँ भन्ने उद्देश्य साथ हामी अगाडि बढ्दैछौँ। त्यो खेतको पनि त्यही हो, कुलोको पनि त्यही हो, सबैको त्यही हो, हामी त्यहीतर्फ चाहिँ अगाडि बढ्दैछौँ है।
Thank you so much Dipaji, thank you so much. अब महेन्द्रबहादुर थापाजी वडा नम्बर 6 को अध्यक्षलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु र वडा नम्बर 3 को अध्यक्ष पनि आउनु भएको छ, ताली बजाएर अभिनन्दन गरिदिनुहोस्।
तिनको
अब साथीहरू, प्रश्न तपाईँहरूले सोधिरहनु भएको छ, एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अब म केही प्रश्न छ भने त्यसपछि म फेरि यता आउने। प्रश्न एकदम बुदागत रूपमा हजुरहरूले 30 सेकेन्डभित्र प्रश्न सोधिदिन आग्रह गर्न चाहन्छु, किनभने प्रश्न मिठो सोद्धाखेरि मजा आउँछ, किनभने लाइभ भइरहेछ।
नमस्कार नमस्कार हाम्रो धमलाज्यू र अतिथि सम्पूर्ण वर्गहरूमा, समस्त मित्रवर्गहरूमा, सबै आदरणीय व्यक्तित्वहरूमा सोधेको मेरो विश्वप्रकाश वैद्य हो। म सुनकोशी वार्ड नम्बर 3 मा बस्छु। मेरो जिज्ञासा एउटा, गाउँपालिकालाई दोषी त म ठान्न, तर के कुरा के हो भने यहाँ प्रदेश मार्फत यो चिस्यान, यो मूलकोटमा चिस्यान केन्द्र थियो, त्यो चिस्यान केन्द्र चाहिँ बनेको धेरै समय भयो। अब त्यो चिसान केन्द्रलाई चिसान गर्नको लागि कति आर्थिक पैसा नपुगेको हो। यो चिसान केन्द्र सञ्चालन गर्नु पाए हुन्थ्यो, किनकि यो एरियाको मानिसहरूले त सबै आलुहरू अनि अब फलफुलहरू त्यो अन्य त बनेपा पनौतीसम्म लाने भएको थियो र भाडा महँगो पर्ने भएको। यहाँ चिसान केन्द्र भइदिएको भए यो प्रदेश सरकार सङ्घीय सरकार कहाँबाट हुन्छ, यो आगामी वर्षको लागि चाहिँ यो तयार गर्नु पाएदेखि हुन्थ्यो भन्ने मेरो प्रश्न थियो।
Thank you so much, एकदम राम्रो प्रश्न सोध्नुभयो, ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, एकदम राम्रो मान्छे।
नमस्कार।
अब भन्नुहोस् दिपाजी, ठ्याक्कै
धन्यवाद छ हाम्रो आदरणीय दाईलाई। यो प्रश्न किसानहरूको धेरैचोटि उठिसकेको छ, हामीले प्रदेश सरकारमा पनि धेरैचोटि यो कुरा राखिसकेका छौँ। यहाँ सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा रहेको एउटा चिस्यान केन्द्र छ हाम्रो, त्यो प्रदेश छ, म भन्दैछु, त्यहाँ चाहिँ प्रदेश सरकार र सुनकोशी गाउँपालिकाको अनुदानमा हो।
त्यो किसान केन्द्रमा समस्या छ र?
यो सम्झौता चाहिँ हाम्रो मुक्तेश्वरी सहकारीसँग भएको प्रदेश सरकारको। यो मुक्तेश्वरी सहकारी कुनै न कुनै सहकारीमा हुनुपर्छ र सार्वजनिक जग्गा हुनुपर्छ भन्ने एउटा टिओआर बनाएको थियो प्रदेश सरकारले। त्यो अनुरूप चाहिँ हामीले अब लानुपर्ने यो 3 नम्बर वडामा थियो, तर 3 नम्बर वडामा त्यस्तो सार्वजनिक जग्गा नभएर जहाँहरू किसानहरूको खेत मात्रै छन् त्यहाँ त सार्वजनिक जग्गा अलिक कम छ, त्यसकारण सार्वजनिक जग्गा चाहिँ हाम्रो 5 नम्बर वडामा छ, त्यहाँ बनाउँ भन्ने उद्देश्य साथ हामी अगाडि बढ्यौँ। बढिसक्दा चाहिँ हाम्रो गाउँ पालिकाको निर्णय अनुसार हामी सम्झौता गर्न प्रदेश सरकार गयौँ। प्रदेश सरकारसँग सम्झौता हाम्रो त्रिपक्षीय भएको छ, हाम्रो मुक्तेश्वरी सहकारी, गाउँपालिका र प्रदेश सरकारको तिनवटाको सम्झौता अनुसार यो ठेका लाग्यो। ठेका लगाइसकेपछि काम सुरु भयो। विडम्बना के भयो भने यो यस्ता चाहिँ के अरे कोल्ड स्टोर चाहिँ 10वटा जिल्लामा बन्दैछ र 10वटै स्थानीय तहमा बन्दैछ। त्यसको ठेकेदार एउटै हो। फेरि त्यो ठेकेदार एउटै भएको कारणले गर्दा उसले समयमा सिद्ध्याउन सकेन। 2 वर्षमा सम्पन्न गर्नुपर्ने हो यो चाहिँ 2 वर्षमा सम्पन्न उसले गर्न सकेन। हस्तान्तरण अहिलेसम्म प्रदेश सरकारले गरेको छैन। यसको 2 किस्ता हाम्रो गाउँपालिकाले बुझाइसकेको छ। सहकारीले एउटा ठुलो रकम दिन सक्दैन, 2 करोडको रकम चाहिँ दिनु पर्थ्यो एउटा सहकारीले, तर दिन सकेन। हाम्रो स्थानीय सरकारले त्यसको 2 किस्ता चाहिँ बुझाइसकेको छ। तर चाहिँ हाम्रो स्थानीय सरकारको अधिकार पनि हेर्नु पर्यो तपाईँहरूले चाहिँ, स्थानीयहरूले स्थानीय सरकार सञ्चालनमा अधिकारी छ हाम्रो कि 2 वर्षभन्दा बढ्ताको सम्झौता नगर्नु भनेर। 2 वर्षभन्दा बढ्ताको सम्झौता त्यो भइगयो। प्रदेश सरकारसँग हामीले 2 वर्षको मात्रै सम्झौता गरेको थियौँ, 2 वर्षसम्म यो कोल्ड स्टोर बनिसक्छ भनेर हाम्रो त्यो चाहिँ तर ठेकेदारले समयमा काम सम्पन्न नगरेर उस ठेकेदारले प्रदेश सरकारले हस्तान्तरण नगरेर त्यो काम चाहिँ रोकिएको। अहिले पनि 1 देखि 2 महिना अगाडि प्रदेश सरकारबाट यहाँ उपस्थित हुनुभएको थियो आदरणीय उपसचिवको टिम र हाम्रो माननीय प्रदेशका माननीयज्यूहरूको टिम आएको थियो यहाँ। उहाँहरूले चाहिँ हामी चाँडैभन्दा चाँडै यो हस्तान्तरण गर्छौँ, गाउँपालिकाले एउटा थर्ड किस्ता दिन बाँकी छ, त्यो पनि दिनुपर्छ।
होइन, तपाईँकै पार्टीको नेता हरिबोल गजुरेल कृषि मन्त्री बन्नुभएको थियो त, उहाँले सहयोग गर्नु होइन, सहयोग गर्नु भएन?
होइन त्यतिखेरको होइन, हजुर होइन, त्यतिखेर उहाँसँग सम्बन्धित भएन नि त यो कुरा, प्रदेश सरकारसँग सम्बन्धित भयो। प्रदेश सरकारसँगै हाम्रो सम्झौता भएको थियो। त्यतिखेर दावा दोर्जे लामा हुनुहुन्थ्यो कृषि मन्त्री चाहिँ प्रदेश सरकारको, उहाँसँग समन्वय गरेर काम गरेका थियौँ। अब यो चाँडै खुल्छ भन्ने छ क्या, 2 महिना अगाडि नै आउनुभएको छ प्रदेश सरकारबाट। हाम्रो एउटा किस्ता बाँकी छ रकम दिन, त्यो पनि हामीले 2 किस्ता गरेर दिन्छौँ, किनभने यो 45 40 40 80 लाख जति हामीले दिनुपर्ने छ बाँकी। 80 लाख एकैचोटि दिँदा चाहिँ एउटा ठुलो ग्याप चाहिँ हुन्छ, बरु हामी 2 किस्तामा तिर्छौँ यो पैसा, 2 अथवा 3 किस्तामा कम्प्लिट गर्छौँ, तर हस्तान्तरण गरौँ, सञ्चालित गरौँ किनभने पर मन्थ चाहिँ यसको हामीले 1 देखि 1.5 लाख रुपियाँ विद्युतको महसुल तिर्नु परिराखेको छ। हामीले योभन्दा सम्झौताभन्दा बढ्ता काम गरेको, विद्युतीकरणको सबै काम गाउँपालिकाले गरेको छ। त्यो कोल्ड स्टोरमा 12-15 लाख हाम्रो छुट्टै खर्च भएको छ त्यहाँ। त्यो त प्रदेश सरकारसँग हामीले माग्ने कुरा छ, सम्झौता अनुरूप यो काम तपाईँले गर्नु पर्थ्यो तर गर्न सक्नु भएन, यो हामीले गरेको छ। हाम्रो सम्झौतामा भएको हामीले दिनुपर्ने जो रकम छ थर्ड किस्त, त्यसबाट घटा भनेर पनि हामीले कुरा राखेका छौँ। यो चाँडै नै सुचारू हुन्छ भनेर प्रदेश सरकारले हामीलाई आश्वासन दिएको छ, अब चाँडै नै सुरु हुन्छ भन्ने छ।
Thank you so much Dipaji, thank you so much. अब म कोइरालाजीतिर जान चाहन्छु। तपाईँहरूको नारा छ हामी सबैको सान समृद्ध सुनकोशी हाम्रो अभियान, त्यो नारा कार्यान्वयन भयो?
त्यो नारा यस्तो छ, अब अलिअलि कायम छ,
अलिअलि
भन्यामा त अलि अगाडि बढेको छ, थोरै थोरै नपुगेको छ।
अगाडि बढेको छ।
अब
हामी सबैको सान बन्यो त सुनकोशी
यसलाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ अब थोरै खुड्किलो छ, त्यो हामी अवश्य नै पार गर्न अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ, विकास हुन्छ। शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता होइन हो?
शिक्षा आवश्यकता हो।
गुणस्तरीय शिक्षा छ,
गुणस्तरीय शिक्षा चाहिँ अलि अप्ठ्यारै छ, अप्ठ्यारै छ।
अप्ठ्यारै छ, समस्या कहाँनिर छ शिक्षामा?
यो समस्या चाहिँ अब सरहरूलाई भन्दा सरहरूलाई पनि चोट पुग्ने, अब हामीलाई बुझ्दा पनि हामीलाई पनि चोट पुग्ने, सबै कुरा यो सिस्टममा जानुपर्छ धमलाजी।
होइन भन्नुहोस् न मलाई, म त हरेक कुरा समाधान गर्न तयार छु।
सिस्टममा गयो भने सबै कुरा हुन्छ। यो अहिलेसम्म मैले देखेको चाहिँ यो सङ्घीय सरकारदेखि प्रदेश सरकार, यो हामीले त उहाँले भनेको कुरा त हामी मानिरहेकै छौँ, तर कुरो के भनेदेखि अलि त्यो अलिअलि कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो यस्तै छ यो संसार।
सरकारले सहयोग गरेन, सङ्घीय प्रदेश। Thank you so much दिपाजी।
यो
शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता हो नि त होइन?
गुणस्तरीय शिक्षा आजको महत्त्वपूर्ण आवश्यकता चाहिँ हो, एजेन्डा पनि हाम्रो गाउँपालिकाको हो।
एजेन्डा हो।
हाम्रो शिक्षकहरू अथक प्रयास गरिरहनु भएको छ यसमा, त्यसमा दुविधै छैन। उहाँले आफ्नो प्रयासमा अब्बलता पनि हासिल गरिरहनु भएको छ। विगतको वर्षको हाम्रो एसईको परिणाम हेर्ने हो, 8 क्लासको परिणाम हेर्ने हो, कक्षा 5 क्लासको हेर्ने हो भने त्योभन्दा हाम्रो चाहिँ बढ्दै गएको छ परिणाम चाहिँ राम्रो सुधारोन्मुख छ। त्यसमा त महत्त्वपूर्ण भूमिका त शिक्षकहरूकै छ, अभिभावकहरूकै रहेको छ, त्यसमा दुविधा छैन। महत्त्वपूर्ण कुरा के हो भने शिक्षा ऐन नआएर शिक्षा प्रणालीमा केही परिवर्तन गर्नुपर्ने भएको छ कि शिक्षा प्रणालीमै परिवर्तन गर्न सकेन भने उहाँले त 2028 सालमा बनेको ऐन अनुरूपै पढाउनु पर्नेको छ, पढाउनु पर्ने छ। हाम्रो जो शिक्षा प्रणाली छ, शिक्षा पद्धति छ, विकास उन्मुख हुनु पर्यो कि त्यो छँदै छैन कि, निर्वाहमुखी हुनु पर्यो त्यो छँदै छैन कि, मात्रै घोक्ने नीति मात्रै छ। त्यसमा त शिक्षकहरूको गल्ती होइन नि त, त्यो त सरकारको गल्ती हो मलाई लाग्दछ। सङ्घीय सरकारले, प्रदेश सरकारले एउटा राम्रो मेन त सङ्घीय सरकारले नयाँ शिक्षा नीति ल्याएर नयाँ शिक्षा नीतिमा चाहिँ उत्पादनमुखी जनमुखी शिक्षा यदि ल्यायो भने, निर्वाहमुखी शिक्षा ल्यायो भने उहाँ शिक्षकहरू पढाउनुहुन्छ। त्यति चाहिँ मैले शिक्षकहरूमाथि पूर्ण विश्वास।
Thank you so much. अब म प्रशासनिक अधिकृततिर जान चाहन्छु। अर्जुनजी, अब समस्या छ शिक्षामा, स्वास्थ्यमा, होइन, प्रशासनमा, सुशासनमा। यो गाउँपालिका सिन्धुली जिल्लाभरिमै उत्कृष्ट गाउँपालिका हो सुशासनमा।
सुशासनमा हामी उत्कृष्ट हुनेतर्फ नै हामी निरन्तर काम गरिरहेका छौँ। हामीले सुशासन कायम गर्न कार्यालयबाटै हामीले सबै किसिमका खर्च विवरणहरू, आम्दानी विवरणहरू, हामीले गरेका विभिन्न गतिविधिहरू हामीले वेबसाइट मार्फत सार्वजनिकरण गरेर अगाडि बढेका छौँ। शिक्षामा हाम्रो शिक्षा समिति र कार्यपालिकामा शिक्षा सम्बन्धी व्यापक छलफल हुन्छ सधैँ। हामीले शिक्षामा 1 र 3 को छलफल, शिक्षाको बारेमा हाम्रो प्रायःजसो सधैँ नै एजेन्डा बन्ने गरेको छ।
तपाईँहरूले व्यापक रूपमा छलफल गर्नुहुन्छ शिक्षाको बारेमा।
शिक्षालाई हामी इसिडीदेखि 1 3देखि 5को 8को परीक्षा गाउँपालिका स्तरीय सञ्चालन गर्नेदेखि एसएलसीको परीक्षालाई उत्कृष्ट बनाउनेदेखि शिक्षकहरूलाई प्रोत्साहित गर्नेदेखि लिएर विद्यालयमा आवश्यक विद्युतीकरणका, इन्टरनेटका कुरा विषयहरू लिएर दरबन्दीका विषय।
अहिले त इन्टरनेटको जमाना छ। अब यहाँले भन्नुभयो विज्ञान र प्रविधिको जमाना छ होइन, सञ्चारको युग छ, अहिले सोसल मिडियाको प्रभाव पनि छ समाजमा।
हजुर हजुर,
तपाईँले त्यसको लागि के सेवा सुविधा दिनुभएको छ?
विद्यालयमा हाम्रो सबै विद्यालयमा, सबै स्वास्थ्य संस्थामा, सबै वडा कार्यालयमा हाम्रो वाइफाईको व्यवस्था छ, सबैले चलाउनुहुन्छ।
वाइफाईको समस्या, वाइफाई छ, सबैले चलाउन सक्छन्।
त्यसको लागि हामीले आवश्यक शुल्क पनि गाउँपालिकाबाटै विनियोजन गरेर विद्यालयहरूलाई हामीले प्रदान गरेका छौँ।
Thank you so much. अब म तपाईँको गाउँपालिकामा 21,000 जनता छन्। 21,000 जनताले शुद्ध पिउने पानी पिउन पाएका छन्। यहाँका जनताले शुद्ध पिउने पानी एकदम ठ्याक्कै पिउने पानीको समस्या छ कि छैन दिपाजी?
पिउने पानीको समस्या नभएको ठाउँ चाहिँ होइन, यो खडेरी लाग्ने ठाउँ हो सधैँ।
प्रत्येक वर्ष चाहिँ खडेरी लाग्छ यो ठाउँमा, तर पनि हामीले सुनकोशी गाउँपालिकाको नीति नै छ अहिले सङ्घीय सरकार र प्रदेश सरकारको नीति अनुरूप र दिगो विकास लक्ष्य प्राप्ति गर्नको निम्ति प्रत्येक जनताको मौलिक हकमा पर्दछ शुद्ध खानेपानी, त्यो अनुरूप चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यसमा चाहिँ नेवा संस्थासँग, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखासँग मिलेर र प्रदेश र सङ्घसँग मिलेर हामी काम गर्दैछौँ। अहिले हामीले हेर्ने हो भने 3500 घरधुरीलाई एक घर एक धाराको अवधारणा अनुरूप हामी बढ्दैछौँ। उहाँहरूले खानेपानी पाइरहनु भएको छ अनि 3500ले अहिलेसम्म शुद्ध खानेपानी पाइरहनु भएको छ। अरूहरूको व्यवस्थापन गाउँपालिकाले गर्दैछ। अस्ति मात्रै हामीले एउटा 6 नम्बर वडा र 5 नम्बर वडाको खानेपानीको त्यहाँ 2600 घरधुरीले त्यसको सेवा लिनुहुनेछ। अहिले ठेकेदारले गर्ने जति काम गरिसक्नु भएको छ, धारा निर्माण र धारासम्म पानी पुर्याउने काम चाहिँ त्यहाँको उपभोक्ता र गाउँपालिकाको छ। त्यो काम हामी चाँडै नै सम्पन्न गर्छौँ। त्यति गरिसक्दा लगभग लगभग हामी 95% चाहिँ शुद्ध खानेपानी सबैको घर दैलोमा पुर्याउन सक्छौँ।
अब जनताको प्रश्न, एकजना मित्र हुनुहुन्छ, हात उठाउनु भएको थियो, उहाँलाई दिनुहोस् त माइक। युवा, तपाईँको नामसहित भन्नुहोस्।
यहाँ उपस्थित सबै अतिथिगणहरूमा नमस्कार। यही सुनकोशी गाउँपालिका वडा नम्बर 1 नेपालथोक दुम्जा निवासी म सौरभ दाहाल जिज्ञासा राख्न आउनुभएका र जिज्ञासामा प्रष्ट हुन आउनुभएका सम्मानीय व्यक्तित्वहरू लागेको भोगेका जिज्ञासाहरूमा प्रस्तुत भइदिन हुन हार्दिक अनुरोध। मेरो प्रश्न हाम्रो यसै गाउँपालिका अध्यक्षज्यू समक्ष राख्दछु। विगत 74 सालदेखि 84 सालसम्मको पालिका प्रमुख यात्रा 10 वर्ष यानि कि 2 कार्यकाल भिजन अन्तर्गत नै हिँड्नुभयो होला, पालिकाको हितमा हिँड्नुभयो होला। तर कुरा आउँछ युवाको, के युवा बाँकी छन् त गाउँमा? प्रश्न गर्दछु। के युवा भोट हाल्न मात्र फर्किने हुन् त गाउँमा? कति युवाहरू विदेशी रहेका छन्, त्यसको लेखाजोखा पालिकासँग छ? त्यसको तथ्याङ्क पालिकासँग छ त? प्रश्न गर्न चाहन्छु। वैदेशिक रोजगारका लागि के कस्ता कदम चाल्नु भएको छ? वैदेशिक रोजगारमा जानेहरूको लागि के कस्ता कदमहरू चाल्नु भएको छ?
जानेहरूको लागि उनीहरूलाई रोक्नको लागि के कस्ता परियोजना छ?
के गाउँलाई युवाको खाँचो छैन र? प्रश्न गर्न चाहन्छु। धन्यवाद।
Thank you so much दाजी। सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नु। राम्रो प्रश्न सोध्नु भएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूको पीडा पनि छ र युवाहरू गाउँमा छैनन्। दिपाजी,
धन्यवाद छ भाइले प्रश्न सोध्नु भएको, एकदम जल्दो बल्दो समस्या नै हो यो। भाइले भन्नुभयो 10 वर्षको बिचमा भनौँ 8 वर्षको अन्तरालमा के के भयो भनेर।
10 वर्ष तपाईँको यात्रा छ नि त, 84मा नै छ नि।
यात्रा 10 वर्षको छ, अब 8 वर्ष छ अहिले काम गरिसकेको र अब 2 वर्ष गर्न बाँकी। अहिले विगतमा हेर्ने हो भने हाम्रो सुनकोशी गाउँपालिकामा युवा लक्षित कार्यक्रमहरू धेरै सञ्चालित भएका छन्, धेरै युवाहरूले लाभ पनि लिनुभएको छ, तर व्यवहारमा उहाँहरूले चाहिँ त्यो कार्यान्वयन गर्न सक्नु भएको छैन कि त्यो कहाँ समस्या आयो त्यो युवाहरूले प्रत्यक्ष हामीसँग भन्नुभएको छैन। हामीले कुनै तालिम यस्तो छैन जो युवाहरूले दिन छुटाएका छौँ। हामीले के तालिमको आवश्यकता छ युवासँग सोधेरै हामीले गराएको छ, चाहे महिला तथा बालबालिकासँग किन नहोस्, चाहे हाम्रो त्यो मेडपा कार्यक्रम अन्तर्गत किन नहोस्, चाहे गाउँपालिकाकै आन्तरिक स्रोतबाट किन नहोस्, धेरै तालिमहरू दिएका छौँ। हामीले सिलाइ कटाइको दिएका छौँ, ब्युटी पार्लरको दिएका छौँ, विद्युतीकरण कसरी गर्न सकिन्छ। हामीले सायद विद्युतीकरणको लागि हाम्रो सुनकोशी गाउँपालिकामा विद्युत थिएन, त्योभन्दा अगाडि नै हामीले तालिम दिइसकेका थियौँ, ताकि तालिम लिइसके पश्चात हाउस वायरिङको कामहरू हाम्रै युवाहरूले गर्नुन् भनेर त्यो पनि तालिम दिइसकेका छौँ। हामीले डोकाबाट के अरे बाँसबाट बन्ने सामग्रीहरूको, डल कुसनहरूको कृषकहरूले कसरी तालिम गर्न सकिन्छ, मौरी पालनहरूको, बाख्रा पालनको, के अरे कुखुरा पालनको, जे पनि इभन चाहिँ हामी मोटर साइकल रिपेयरिङहरूको, मोटर पार्ट्सहरूको रिपेयरिङको तालिमहरू, होटल व्यवसायबाट चाहिँ उत्पादन के अरे राम्रो व्यवसाय हुन्छ भनेर त्यसको लागि कुकको तालिम, त्यस्ता तालिमहरू थुप्रै दिएका छौँ। कम्प्युटरको तालिमहरू पनि यथावत थुप्रै दिएका छौँ हामीले। तर के छ भने त्यसको हामीले तालिम चाहिँ लिने युवाहरूले त तालिममा व्यवहारमा लिएर जाउँ न, दर्ता गरौँ। दर्ता गरिसकेपछि एउटा प्रक्रियामा जान्छ, गाउँपालिकाले पनि तपाईँहरूले पूर्ण अनुदान दिन सक्छ। भन्दा भन्दै पनि त्यो दर्ता प्रक्रियामा नआउने, हुटुटीमा लागेर तालिम चाहिँ लिने, तर व्यवहारमा कार्यान्वयन पक्ष चाहिँ अलिकति कमजोर भएको कारणले गर्दा अलिअलि चाहिँ जानुभएको छ है।
विदेशमा गइरहेछन् यहाँको युवाहरू धेरै,
फेरि त्यो नगएको चाहिँ भन्न सकिँदैन, एक्ज्याक्ट सङ्ख्या त फेरि अलि थाहा भएन हामीलाई चाहिँ, त्यो त 10-15% त नर्मली हो जानुभएको छ,
सङ्ख्या कति होला प्रतिशत युवाहरू? 10%, 5%, 7%, 8%, 10% जति गएका छन्।
के आफ्नो घरेलु समस्याले गर्दा पनि हो, त्यस्तो नि भएको छ।
हामीले रोजगारी दिन सकेका छैनौँ अहिलेसम्म। तपाईँको गाउँपालिकाले अहिलेसम्म जनतालाई कति रोजगारी दिएको छ त दिपाजी?
रोजगारी त जस्तो अब हाम्रो गाउँपालिकाको कर्मचारी नै हुनुभयो, धेरै चाहिँ स्थानीय नै हुनुहुन्छ, त्यो भयो। त्यसमा शिक्षकहरू पनि धेरै हुनुहुन्छ, हाम्रो स्थानीय नै प्रमोट गरेर हाम्रो स्थानीयहरूले नै राख्ने गरेको छ। तीमध्येमा पनि राम्रा उद्योग धन्दाहरू हाम्रोमा अलिक कम छन्।
उद्योग धन्दाहरू के छ? होटलहरूमा,
हाम्रो चाहिँ उद्योग धन्दा भन्दा पनि हामीले कृषिले नै प्रमोट गरेर अगाडि बढ्दैछौँ।
कृषिमा रोजगारी धेरैले पाइरहेछन्।
धेरैले गरिरहनु भएको छ, गर्नेले गर्नु भएको छ, त्यसको उत्पादनको लाभ पनि लिइराख्नु भएको छ। अस्ति मात्रै दुईवटा सहकारीमा हामीले सामग्री वितरण गरिरहँदा त्यहाँ कृषकहरूले आफै भन्नुभएको छ, एक वर्षमा हामीले चार बाली गर्छौँ, त्यसमा दुई बाली चाहिँ हामी आलु गर्छौँ। आलु मध्येमै हामीले चाहिँ दुईवटा वार्डमा 3 नम्बर र 4 नम्बर वार्डमा कृषकहरूले प्रत्येक चाहिँ बालीमा चाहिँ 4 करोडदेखि 5 करोड भित्र आउनुहुन्छ कि युवाहरूले। ती युवा किसानहरू नै हुन्। हामीले किसानहरूले सँग सम्बन्धित भएरै काम गर्दैछौँ। त्यसरी तरकारीहरूमा पनि त्यही तरिकाको चाहिँ के अरे उत्पादन गरेर व्यवसाय गर्दै हुनुहुन्छ। र हाम्रो फुल खेती पनि हाम्रो सुनकोसी गाउँपालिकामा हुँदैछ। बाख्रा पालनबाट पनि बाख्राहरूको बिक्री पालन गर्ने र बिक्री वितरण गरेर पनि गर्दै हुनुहुन्छ। होटल व्यवसाय पनि त्यही तरिकाले अगाडि बढ्दैछ हाम्रोमा चाहिँ।
Thanks so much. अब केही प्रश्न छ साथीहरू? हामी दुईवटा प्रश्न लिन्छौँ। अब उहाँलाई दिनुहोस् त माइक। दिपकजी,
म अलि ढिला आएको हुनाले यसको नियमहरू के के छन् त्यो अलि अनभिज्ञ छु।
केही छैन, आफ्नो मनमा लागेको कुरा भन्नुहोस्, एकदम प्रश्न सोध्नुहोस्।
सबभन्दा पहिला त सुनकोसी गाउँपालिकामा सार्वजनिक जसरी यो पत्रकार आइदिनु भयो ऋषि धमलाजीलाई सबभन्दा धन्यवाद छ। म नेकपा एमाले सुनकोसी गाउँपालिका कमिटीको सचिव, मेरो नाम विनोद कोइराला।
हजुर,
सुनकोसी गाउँपालिकामा राख्नुपर्ने प्रश्न भन्दा पनि सुनकोसी गाउँपालिकालाई हामीले बनाउने के हो सबभन्दा पहिला त्यो जरुरी हुन्छ। हामी राजनीतिक दलको तर्फबाट पनि प्रतिनिधित्व गरिरहँदाखेरि सुनकोसीका सम्भावना र चुनौतीहरू के के हुन् त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। त्यो भएको हुनाले मैले सुनकोसी गाउँपालिकाले हालसम्म गरेका कार्यहरू अलिकति जनतामा असन्तोष जस्तो भएको के हो त भन्दा
केमा असन्तुष्टि भयो? केमा
अलिकति के छ भन्दा भने सुनकोसीलाई समृद्ध सुनकोसी बनाउने योजना भनेर विगत केही पहिल्यै दिपा बोहरा अध्यक्ष हुने बित्तिकै यहाँ एउटा गौरवका योजनाहरू सञ्चालन गर्ने भनेर माछा पोखरी बनाइयो, धान मिल बनाइयो, त्यसपछि पानी उद्योग सञ्चालन गर्ने भनियो, पुष्प खेती सञ्चालन गरेर चाहिँ सुनकोसीलाई समृद्ध बनाउने, युवा लक्षित बनाउने भनेर भनियो। ती योजनाहरू आज पनि अलपत्रमा छन्। जस्तो अहिले ऋषि धमलाजी यहीँ हुनुहुन्छ, वडा नम्बर 1मा बनेको धान उद्योग सुनकोसीलाई चामलमा ऊ बनाउने भनेर समृद्ध बनाउने, आत्मनिर्भर बनाउने भनेर सुरु गरियो।
आत्मनिर्भर बनाउनु, आत्मनिर्भर।
त्यो अहिले वास्तवमा भन्यो भने भग्नावशेषको अवस्थामा छ घ्याम्पेटारमा। त्यसको बारेमा पनि के भइरहेछ गाउँपालिकाबाट, त्यसको ठोस कार्ययोजना के छ। दोस्रो कुरो, बेथान चोकदेखि काभ्रे जिल्लाको बेथान चोकदेखि सुनकोसी गाउँपालिका आइपुग्दा बाढीले एउटा वितण्डा मचायो र त्यो वितण्डामा आजसम्म पनि कैयौँ प्राविहरू छन्। खानीगाउँ प्राविको दुर्दशा छ, नेपालथोक प्राविको अवस्था दुर्दशा छ। अरू केही नभए पनि त्यसमा वृक्षारोपण गर्न सकिने समय छ अहिले, त्यसको पहिरो रोकथाम गर्न सकिने समय छ, त्यसका ठोस कदमहरू के चालिँदैछ मैले यो कुराहरू राखेँ। र तेस्रो के छ भन्दा भने हामी सुनकोसीलाई समृद्ध बनाउने भन्दाखेरि नेपाल सरकारका प्रतिनिधिको रूपमा प्रशासकीय अधिकृत हुनुहुन्छ। यो राजनीतिक थलो त चेन्ज हुन्छ, यसमा चाहिँ कहिले को आउला कहिले को आउला। हिजो विगतमा अरू नै शासकहरू थिए भने अहिले अर्को शासक आउन सक्छ, त्यसले गर्दाखेरि यो चेन्ज भइरहने कुरा हो। तर प्रशासकीय अधिकृतले, नेपाल सरकारको कर्मचारीले अलिकति राम्रोसँगले भूमिका खेलिदिनुहोस्। आजसम्म खेल्नु भएको कुरा सराहनीय योग्य नै छ, तर पनि अलि राम्रो भूमिका खेलिदिनु भयो भने अनियमितता कम थियो। र तेस्रो नम्बरको प्रश्न मैले के राखेँ भने सुनकोसीमा अहिले दिपा बोहरा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, कपिल कोइराला उपाध्यक्ष यहीँ हुनुहुन्छ। वास्तवमा समृद्धि बनाउने विचारधाराले साम्यवादसम्म पुग्ने लिनुभएको दिपा बोहरा, समाजवादी क्रान्ति सफल पार्ने विशेश्वरको सिद्धान्त लिनुभएको कपिल कोइराला, यहाँहरूको जोड बलले सुनकोसीलाई चाहिँ के बनाउने हो त्यो बनाउनुहोस्, होइन भने नेपाली जनता विद्रोहको कुराहरू मैले राखेँ।
Thank you
र कर्मचारीहरू व्यापक रूपमा बढी भएको छ, यो तपाईँहरूले ठेक्न सक्नुहुन्न। यो कर्मचारीहरूले यदि बुँदै पछि कर्मचारी राख्ने अनुसार चाहिँ ठाउँै पछि राखिदिनु भयो भने त्यसले तपाईँहरूले ठेक्न सक्नुहुन्न। सुनकोसीको चाहिँ विकास बजेट थप पाउने अवस्था छ, त्यसलाई पनि विशेष ध्यान दिनुहुन म अनुरोध गर्छु। हस्, धन्यवाद। हजुर।
thank so much. अब अर्जुनजीबाटै कुरा गरौँ, कर्मचारीको कुरा आयो, धेरै कर्मचारी राखेको कुरा आयो उहाँले,
वास्तवमा सेवा केन्द्रहरू जति विस्तार गर्यो कर्मचारीको आवश्यकता त्यसरी नै हुन्छ। पहिला 4वटा मात्रै स्वास्थ्य संस्था थियो भने अहिले 14वटा स्वास्थ्य संस्थामा 14 × 3 का दरले त हामीले कर्मचारी पुर्याउनै पर्यो। जब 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 कर्मचारी पुग्छन् तब तब सेवाको विस्तार हुन्छ। स्वास्थ्य सेवा त्यसरी नै प्राप्त गरेका हुन्छन्। हामीलाई कर्मचारीको अभाव नै छ।
अझै अभाव छ।
अझै पनि हामीलाई वडा सचिवहरू चाहिँ पुग्नु भएकै छैन। हामीले विशेष गरेर प्रशासन चौथो र पाँचौँका प्रशासनका कर्मचारी हामीले पुर्याउन सकेका छैनौँ। प्राविधिक कर्मचारीहरूले हामीले विस्तार गरेको हुनाले वडामा त्यही अनुसारले चाहिँ सङ्ख्या वृद्धि भएको। तुलनात्मक रूपमा मेरो अनुभवले सुनकोशी गाउँपालिकामा कर्मचारीको सङ्ख्या कम नै रहेको बताउँछ।
दिपाजी, अब राजनीतिक कुरा आयो, त्यसपछि म कोइरालाजीतिर जान्छु।
धन्यवाद छ। हाम्रो विनोद सरले एउटा प्रश्नहरू राख्नु भएको छ, तर उहाँले सधैँ सुझाव समेतको प्रश्न राख्नुहुन्छ, त्यो राम्रो पक्ष पनि हो उहाँको,
विनोदजीले एकदम राम्रो पनि प्रश्न गर्नुभएको छ है विनोदजी,
राम्रो पक्ष हो। यस्तो छ सर,
एकदम, किन भन्दाखेरि मिलेर काम गर्नुपर्छ, विकास भनेको दलीय स्वार्थभन्दा माथि उठ्नुपर्छ, उहाँको प्रश्न त्यही छ। Thank you so much Vinodji, तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तो छ सर, हाम्रो यो प्रत्येक नीति तथा कार्यक्रम हामीले बनाउने बेला प्रत्येकचोटि चाहिँ राजनीतिक दलहरूले आह्वान गर्ने गरेको छ। उहाँको राजनीतिक दलबाट पनि यहाँ उपस्थित हुनुभएको छ, नेपाली कङ्ग्रेसको, माओवादीको, एमालेको, स्वतन्त्र पार्टीको, अनि हाम्रो के अरे स्वतन्त्र पार्टी र राप्रपाको, इभन जति यहाँ पार्टीहरू क्रियाशील हुनुहुन्छ उहाँहरूले बोलाएर उहाँहरूको राजनीति तौरबाट सुनकोशी गाउँपालिकाको नीति तथा कार्यक्रम बनाउँदा कस्तो हुन्छ भनेर उहाँहरूले पनि धेरै सल्लाह सुझाव दिनुहुन्छ।
रापपा,
त्यही अनुरूप हामीले बजेटिङ गर्ने गरेको छ। त्यस अनुसार चाहिँ उहाँको राजनीतिक दलबाट पनि उपस्थिति थियो है, म त्यो पनि भन्न चाहेँ। नीति तथा कार्यक्रम बनाउँदा त्यसमा चाहिँ अहिलेसम्म माओवादीको आउँदा हामीले काम गर्ने अथवा काङ्ग्रेसको आउँदा काम गर्ने, एमाले रासपा र के अरे राप्रपाको आउँदा हामीले काम गर्ने, त्यो कसैले लिखित दिन्छ भने म आजदेखि राजीनामा दिन्छु। लिखित दिन्छ भने कसैले होइन, बोल्नेको त पछाडि जो पनि बोल्छ। आज तपाईँ बोल्दै हुनुहुन्छ भने भोलि अरू पनि बोल्छ, गरे छैन है, सबैले समस्या नभए अहिले भन्दा हुन्छ।
तपाईँले पूर्वाग्रही भएर काम गर्नु भएको छैन, सबैलाई समेटेर लिएर जानुपर्छ।
त्यो एउटा टिओआर छ नि त हाम्रो काम गर्ने, स्थानीय सरकार सञ्चालनले एउटा क्षेत्र अधिकार दिएछ काम गर्ने, संविधानले एउटा मापदण्ड बनाएको छ हामीले काम गर्ने, त्यो अनुरूप हामी काम गर्दैछौँ। कसै कसैको काम गर्ने क्रममा त्यसो अनुभूति हुनसक्छ, जनता हुन्, अनुभूति हुनसक्छ कि म एउटा माओवादीबाट निर्वाचित भएको, म काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। कहिलेकाहीँ गर्ने क्रममा, बोल्ने क्रममा स्वभावजन्य समस्या हुनसक्छ, हाम्रोमा पनि के स्वभावजन्य समस्या होला, त्योले चाहिँ राजनीति इस्यु चाहिँ मान्नु हुँदैन भन्ने एउटा कुरा राख्न चाहेँ। अब दाजुले कुरा राख्नुभयो, हाम्रो एउटा सपना थियो, परिकल्पना गरेका थियौँ समृद्ध गाउँपालिका बनाउने,
समृद्ध सुनकोशी हाम्रो अभियान,
समृद्ध सुनकोशी के अरे हामी सबैको सान समृद्ध सुनकोशी हाम्रो अभियान भन्ने मूल नारा हाम्रो विगत 8 वर्षदेखि नै हो।
हाम्रो अभियान।
त्यसमै लामबद्ध भएर हामी अगाडि बढ्दैछौँ। हामीले गाउँ कार्यपालिका र गाउँ सभाबाट हामीले केही पैसाहरू विनियोजन गरेका थियौँ। गत पहिलो कार्यकालको यो घटना हो, म त्यो जुन सुनाउँदैछु। 1 नम्बरमा हामीले राइस मिल राख्ने, 2 नम्बरमा माछा पोखरी राख्ने, 3 नम्बरका चाहिँ हामीले फाइबर झोलाहरू बनाउने, त्यसको लागि तालिम दिएका थियौँ। 5 नम्बरमा साबुन बनाउने र एउटा खानेपानी बनाउने, 6 नम्बरमा ढाका र 7 नम्बरमा चाहिँ हाम्रो सिस्नो बनाउने भनेर हामीले सहकारीहरूसँग मिलेर सहकारीहरूसँग सम्झौता गरेका थियौँ। त्यही भएर मेरो सहकारीहरूसँग सधैँ चाहिँ के छ भने गुनासो रहिरहन्छ क्या सधैँ, तर काम चाहिँ गर्नु भएन त्यो सहकारीहरूले, केले चाहिँ गर्नुभयो। जस्तो अब माछा पालन गर्नु खोल्नको लागि हामीले पोखरीहरू निर्माण गऱ्यौँ, त्यो सँगै प्रदेश सरकार र गाउँपालिका अनुदान हो त्यो, त्यहाँका के अरे हाम्रो सहकारीले चाहिँ काम गर्नुभयो। त्यस पश्चात चाहिँ 2-3 वर्ष ठेक्का लागेन, यो वर्ष चाहिँ ठेक्का पनि लाग्थ्यो, यो वर्ष बाढी पनि आयो फेरि।
यो वर्ष राम्रैसँग ठेक्का लगाएको थियो हाम्रो। यो वर्ष ठेकेदारले अहिले फेरि मुआवजा माग्दैछ हामीसँग, ठेक्का लायो, त्यसपछि बाढी आयो, बाढीले चाहिँ गर्दा त्यो हाम्रो माछा पोखरी पनि पुरेर गयो। खानेपानीको हाम्रो यो यस्तो मिनरल वाटरहरू चाहिँ हाम्रै सुनकोसी गाउँपालिकाको सुचारू भइसकेको थियो। विगत 4 वर्षदेखि हामी त्यही पानी चाहिँ यहाँ चाहिँ प्रयोग गर्दै गरेका थियौँ। यहाँका होटल व्यवसायीहरूले अन्यथा अन्य ठाउँमा पनि त्यही गरिरहेको थियो, बाहिरको पनि आउँथ्यो। हाम्रो सुनकोसी गाउँपालिकाको उत्पादन पनि हामीले प्रयोग गर्ने गर्थ्यौँ। तर यो बाढीले त्यो ठाउँले पनि क्षतिग्रस्त पुर्याएको छ है, त्यो पनि भन्न चाहेँ मैले। अनि 1 नम्बरमा राइस मिल छ। राइस मिलमा जो सहकारीसँग हामीले सम्झौता गरेका थियौँ त्यो सहकारीसँगले सञ्चालन गर्नुपर्ने हो। त्यो सहकारीमा अलिकति के समस्या आएर त्यो सञ्चालन भएको छैन। एउटा हाम्रो अनुगमन कमिटी बनाएको छ, हाम्रो उपाध्यक्षज्यूको टिम र हाम्रो यहाँ प्रशासन हेर्ने नवीन न्यौपाने सरको टिमले एउटा अनुगमन टिम बनाएको छ। त्यो टिमले के लिएर आउँछ रिपोर्ट, त्यो अनुसार हामी अगाडि बढ्ने पनि भनेका छौँ। र यहीँ महिला सहकारी हुनुहुन्छ, हामीले साबुनको तालिम पनि दिएका थियौँ, सामग्री उहाँले दिएका थियौँ, तर उहाँहरू चल्न सक्नु भएन के। समस्या कहाँ आउँछ, त्यो समस्या आइसकेपछि त्यो कामै छोडिदिने बानी छ के, समाधान हुनु पर्यो।
समाधान हुनु पर्यो।
अर्को कुरा पनि उहाँले अर्को कुरा पनि राख्नु भएको थियो विनोद दाईले, त्यो के अरे उसको बाढी पीडितको कुरा। हामीले चाहिँ अहिले नेपाल थोक प्रावि चाहिँ हाम्रो बन्दैछ, हामीले सङ्घ संस्थाले गुहार गरेका थियौँ, त्यो भवन बनाउने भयो, जग्गा चाहिँ भएन है।
अहिले स्कुलहरूको भवन बन्दैछ।
फेरि जग्गा प्राप्तिको निम्ति हामी फेरि त्यहाँका स्थानीयहरूसम्म आउनेछौँ, त्यो स्थानीयहरूले जग्गा उपलब्ध गराइदिनु हुनेछ भन्ने आशा छ। तर त्यसको पैसा हामीले सङ्घ संस्थासँग गुहार गरिसकेपछि उहाँले बनाइदिने प्रतिबद्धता जाहेर गरेर सम्झौता भइसकेको छ है हाम्रो।
कोइरालाजी, अब उहाँले एउटा प्रश्न राख्नुभयो नि त, तपाईँहरू मिलेर काम गर्नु भएको छ होइन, यस्तो सबै समाजवादको कुरा गर्नुहुन्छ, साम्यवादको कुरा गर्नु, कसरी काम गर्नुहुन्छ उहाँको भनाइ? नत्र विद्रोह होला भन्नुभयो उहाँले त।
अब समाजवाद र साम्यवादमा त अब अन्तिम गन्तव्य त एउटै एउटै ठाउँमा पुग्ने हो भने मतलब चाहिँ होइन, विचार एउटै भने अब एउटा प्रचण्डको नि अब एउटै हुन्छ।
एउटै हो, बिपी र प्रचण्डको विचार एउटै हो त,
किन भन्नु न, तपाईँलाई चाहिँ संविधान मानेर संविधानभित्र पसिसके पछाडि सबैको विचार एउटै हो।
एउटै हुन्छ, एउटै हो।
संविधान जुन संविधान मानिएर पसियो नि त्यहाँ सदनभित्र, अब त्यो त राज्यलाई चाहिँ
साम्यवाद र समाजवाद भनेको एउटै हो होइन? माओसेतुङको विचार र बिपी कोइरालाको विचार पनि एउटै भयो, त्यसो भए
त्यो त अब समाजवाद भनेपछि करिब करिब त्यो तल एउटैमा आइपुग्छ।
एउटैमा आइपुग्छ।
किन भन्नुहोस् न, किनभने त्यो सबैको जनताको विकास गर्ने हो। समाजवादतिरबाट जाँदा पनि उताबाट जाँदा पनि अलिकति प्रजातान्त्रिक र अलिकति अर्को अलिकति कडा रूप लिने चाहिँ अलिक फरक होला। तर यहाँ चाहिँ नेपालमा चाहिँ कस्तो छ भने धमला सर, यहाँ चाहिँ अलिकति मलाई लाग्छ हामी प्रजातन्त्रवादी अघि नै भनिसक्नुभयो, तर काम गर्नलाई अलिक तानाशाह लाग्नुपर्ने हो कि जस्तो पनि लाग्ने कहिलेकाहीँ।
त्यसो इमान्दार तानाशाह चाहियो।
यो इमान्दारी तानाशाह चाहियो।
Thank you, thank you sir,
किनभने सुन्नु न, यो सबैलाई हामीले काम दिएको छ, तर काम मुनाफा खोइ त, काम सबैले दिएको छ, यहाँ कतिले के के गफ गर्ने आफ्नो ठाउँमा छ, तर राज्यले यो गर भनेको त्यो सबै गरेको छ धमलाजी हामीले, तर मुनाफा भने मतलब के तपाईँले गर्नुभयो त यो देखाउनुहोस् त भन्दा छैन।
thank you so much, thank you so much. अब हामी एकदम मौसम अलिकति हाम्रो पक्षमा नहोला जस्तो पनि छ, पानी पर्ला जस्तो पनि छ। तपाईँहरू एकदम प्रश्न सोध्नुहोस्, सठिक प्रश्न सोध्नुहोस्। मौसमले साथ नदिन पनि सक्छ, त्यसैले एकदम समग्र प्रश्न, एकदम मिठो प्रश्न सोध्नुहोस्।
हुनुभएका सबैलाई यथोचित र खास गरेर अब टिभीमा मात्रै हामीले देख्ने गरेको ऋषि धमलालाई अहिले प्रत्यक्ष देख्न पाइयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
अब मेरो प्रश्न छ, नैतिक शिक्षा र संस्कृत शिक्षाले नै नागरिकलाई नैतिकवान संस्कारवान बनाउने भएकोले नैतिक शिक्षा र संस्कृत शिक्षा लागू गर्नलाई गाउँपालिकाले के पहल गर्छ? हरेक विद्यालयमा एउटा चाहिँ शास्त्री पास गरेको एउटा शिक्षक राख्न पाएदेखि हाम्रो गाउँपालिका पनि के नैतिकवान र संस्कारवान संस्कृतिवान पनि थियो। यसमा मेरो जिज्ञासा छ, अथवा यो लागू गर्न पाएदेखि राम्रो हुने थियो भन्ने मलाई लागेको, यसमा यहाँहरूको के विचार छ त्यसको जवाब सुन्न पाऊँ।
हजुरको नाम त भन्नुभएन नि।
मेरो नाम श्यामप्रसाद भट्टराई, घर यही रामखार हो।
श्यामप्रसाद भट्टराईजी, धेरै धन्यवाद, एकदम राम्रो प्रश्न, ठ्याक्कै तपाईँको शिक्षक, अनि सम्मान गर्नुहोस् न गुरुलाई।
शिक्षक हो, मेरो श्रीमानले पढाएको शिक्षक हो चाहिँ।
ल अब कुरा गर्नुहोस्, जवाब दिनुहोस्।
धन्यवाद छ आदरणीय गुरुलाई यो प्रश्न सोध्नु भएको छ। यस्तो छ सर, नैतिक शिक्षा र सांस्कृतिक शिक्षा पढाउनु पर्ने अनिवार्य नै हो।
त्यस कारणले गर्दा हामीले सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा सांस्कृतिक विद्यालय नै खोलेर हामी सञ्चालित गरेका छौँ, जानकारी नै छ। त्यति मात्रैले अलि पुगेन, संस्कृति मात्रै होइन, यो त हाम्रो सुनकोशी गाउँपालिकामा त धेरै धर्मका छन्, धेरै जातिका व्यक्तिहरू हुनुहुन्छ, धेरै भाषाहरू बोल्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। अब यो त संस्कृतको चाहिँ पढाइ हामी एक ठाउँमा गर्दैछौँ भने भोलि मगरको पनि एक ठाउँमा गराउनुपर्छ, भोलि तामाङको पनि एक ठाउँमा गराउनुपर्छ, होइन, नेवारहरूको छुट्टै एक ठाउँमा गराउनुपर्छ। बरु एउटा ठाउँ रोजौँ जहाँ चाहिँ जस्तो विश्व भाषाहरू पढाउन सक्ने ठाउँ चाहिँ बनाउँ हाम्रो गाउँपालिकामा। विश्व भाषा त अन्तर्राष्ट्रिय लेभलमा हाम्रो पालिकामा जति भाषाहरू छन् त्यो भाषाहरूलाई एक ठाउँमा पढाउने त्यस्ता विद्यालयहरू पनि बरु खोलौँ। त्यो तपाईँहरूको सल्लाह सुझाव अनुरूप चाहिँ हामी अगाडि बढौँला। अब नीति तथा कार्यक्रममा पनि हामी राखौँला यो कुराहरू चाहिँ, तर फेरि लास्टमा घुमाइ फेरि बजेटको आवश्यकता हुन्छ। अहिले भनिसक्नुभयो विनोद दाइले चाहिँ कर्मचारी बढी भयो भन्न बित्तिकै 42वटा विद्यालयमा 42वटा शिक्षक राख्दा 35,000देखि 40,000 चाहिँ उनले पर मन्थ तलब खान्छन्। उनको 13 गर्दा चाहिँ फेरि बजेटिङ चाहिँ अलिक गडबडाउँछ कि गाउँपालिकाको, होइन। सेवा पनि राम्रो दिनु पर्यो, शिक्षा पनि राम्रो दिनु पर्यो, फेरि त्यो शिक्षा र सेवाको चाहिँ फिडब्याक पनि राम्रो आउनु पर्यो। जो उद्देश्य तपाईँले राख्नु भएको छ त्यही अनुरूप चाहिँ आगामी बजेटहरूमा केही न केही सम्बोधन हुने गरी चाहिँ प्रयास गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छ।
अब तपाईँले एउटा राम्रो निर्णय गर्नुभएको छ दिपाजी, त्यसको म खुलेर प्रशंसा गर्न चाहन्छु। प्राविधिक पक्षको कुरा गर्ने, त्यसमा पढ्ने इन्जिनियरहरूलाई अथवा एमबिबिएस पढ्नेलाई निःशुल्क घोषणा गर्नुभएको छ, त्यो चाहिँ राम्रो है, ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। यो गाउँपालिकामा यदि कोही मान्छे डाक्टर पढ्न चाहन्छ भने पालिकाले निःशुल्क पढाउँछ होइन?
पढाइर हामीले छात्रवृत्ति दिइराखेका छौँ।
छात्रवृत्ति दिइरहनु भएको छ।
हजुर, अहिलेसम्म हाम्रोबाट एमबिबिएसमा नाम निकाल्न चाहिँ 3 जना सफल हुनुभएको छ।
कतिजनाले दिनुभएको छ अहिलेसम्म एमबिबिएसको लागि? 3 जना। ल, Thank you so much. यो राम्रो कुरा हो, गाउँपालिकाले गरेको राम्रो पक्ष हो। अब म अर्को प्रश्न चाहिँ तपाईँलाई, आन्तरिक स्रोतको अवस्था के छ त? कहाँबाट आउँछ पैसा? राजस्व कति उठ्या छ अर्जुनजी?
आन्तरिक स्रोतको अवस्था सुनकोशी गाउँपालिकाको प्रमुख आन्तरिक स्रोतको अवस्था स्रोत भनेको हाम्रो नदीजन्य पदार्थको निकासी गर्ने सम्बन्धमा हो। यसमा हामीले विभिन्न खोलाहरू र नदीमा ठेक्का आह्वान पनि गरेका छौँ। अब त्यो अपेक्षित छैन भए पनि हामीले त्यसबाट निरन्तर प्रयास चाहिँ गरिरहेका छौँ। हामीले टार्गेट गरेको, हामीले अपेक्षा गरेको अनुसार चाहिँ राजस्व उठेको छैन, उठाउन चाहिँ हाम्रो निरन्तर प्रयास जारी छ।
अनुसार राजस्व उठ्या छैन।
हामीले निर्धारण गरेको सीमाभित्र चाहिँ हामीले उठाउनै पर्छ, हामीले त्यही अनुसारको काम सम्पन्न गर्नुपर्छ।
अब प्रश्न एउटा मात्रै लिन चाहन्छु म। हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारमा छौँ। एकजना आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, प्रश्नको लागि अनुरोध गर्न चाहन्छु। महिलाहरू मैले धेरै देखेँ, तर महिलाहरूले महिलालाई एउटा पनि प्रश्न सोध्नु भएन महिलाहरूको अधिकारको बारेमा, सशक्तिकरणको बारेमा।
आजको यस सुनकोशी गाउँपालिकामा हाम्रो नेपालभरिका 3 करोड जनताले सुन्ने प्राइम टेलिभिजनका सञ्चालक हाम्रो ऋषि धमला आइदिनु भएर हाम्रा गुनासाहरू के छन्, समस्याहरू के छन् राखिदिनु भनेर प्रश्न हामीलाई गर्न दिनु मौका दिनुभएको हुनाले यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, मेरा शिक्षक साथीहरू अनि आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मीहरू सबैलाई म सबैलाई नमस्कार भन्दै मेरो प्रश्न चाहिँ होइन, खास पहल गरिदिनु हुन भनेर मेरो अलिकति यसो मेरो सोच छ।
सुझाव, हजुरको नाम पनि भन्नु सर।
मेरो नाम रामकुमार गिरी, यही वार्ड नम्बर 3 हो मेरो घर। हाम्रो के छ भने यही सुनकोशी गाउँपालिका अन्तर्गत 1 नम्बर वडामा कुशेश्वर महादेव स्थान छ दुम्जामा। त्यस कुशेश्वर महादेवको नाममा हाम्रो करिब करिब हाम्रो 3 नम्बर वडामा 200 रोपनी जग्गा छ। त्यसलाई कुशेश्वरको गुठी भनिन्छ। त्यो कुशेश्वरको गुठी करिब करिब 100 रोपनी जति यसपालि यो भनौँ न यसपालि असोज 11-12 गतेको बाढीले छेद विच्छेद बनाएर खत्तम बनाएर हामीले बल्ल तल्ल सकि नसकी ऋण काटेर जेसिबी लगाएर यहाँ गाउँपालिकाबाट अमिने लगेर छुट्याइदिनु भयो। यसलाई धेरै धेरै धन्यवाद दिँदै अनि ऋण काटेर के के कसो गरेर बल्ल बल्ल खेत बनायौँ, त्यसमा राम्रो उब्जनी पनि लिन सकेको छैन। त्यसको करको मूल्य तिर्नु कति छ भन्दाखेरि रोपनीको 2700, एक रोपनीको 2700 दिनलाई हामी सिन्धुली जानुपर्छ मालपोतमा। यसलाई अब यो गाउँपालिकाको स्थानीय सरकारबाट र हाम्रो यो अधिराज्यभरि नै एकदम फेमस यो प्राइम टेलिभिजनको हाम्रो सञ्चालक ऋषि धमलाले पनि यो नेपाल सरकारको केन्द्रीय सरकारलाई र गुठी संस्थान केन्द्रीय कार्यालयलाई पनि पहल गर्नुहुन्छ भनेर हामीले आशा लिएका छौँ। यो छिटोभन्दा छिटो यसको निराकार हुनेछ।
केही हदसम्म भए पनि तिरो घट्यो भने पनि हाम्रो जनतालाई राहत हुन्छ भन्दै मेरो यही प्रश्न यही राख्छु।
गुठी हजुर हजुर, नाम
हस्, धन्यवाद।
रामगढ सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ताली बजाएर होला अभिनन्दन गरिदिनुहोस्। उहाँले दिएको सुझाव राम्रो छ, सार्थक छ, म त्यसको लागि पहल गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सुनकोशी गाउँपालिकाको प्राङ्गणमा प्राइम टेलिभिजन आएर यो साझा सवाल राख्ने हामीले पनि मौका पाएका छौँ। त्यसैले म सुनकोशी गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो नाम बिमला कुमारी तिमल सेना आचार्य, घर सुनकोशी गाउँपालिका 5 रामटार। म चाहिँ सृष्टि महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको व्यवस्थापक। यस सुनौलो अवसरमा हामीले पनि एक दुई शब्द बोल्ने अवसर पाएकोमा प्राइम टेलिभिजनलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीले यस मञ्चमा आएर हाम्रो संस्था चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी हुनाले हामीले गैर वित्तीय लगानीहरू गर्न पाउने अधिकार छैन। हाम्रो अध्यक्षज्यूले अघि कुराहरू उठाउनु भएको थियो। त्यसमा चाहिँ हाम्रो बचत तथा ऋण सहकारी संस्थाहरूले गैर वित्तीय लगानी गर्न नपाउने हुनाले हामी जस्तै दिदीबहिनीहरूले थोर थोरै रकम सङ्कलन गरेर महिला दिदीबहिनीहरू मात्रै आबद्ध भएर 1133 जना सेयर सदस्यहरूले जम्मा गरेको लगानी पुँजीबाट चाहिँ हामीले गैर वित्तीय लगानीहरू गर्न पाउने अधिकार थिएन। सो त्यसैले हामीले साबुन फ्याक्ट्री जस्ता उद्योगहरू सञ्चालनको लागि हामीले सहयोग गर्न सकेनौँ, किनकि पालिकाको 51% र सहकारीहरूको 49% सेयर लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्ने उद्देश्यले गरिएका परियोजनाहरूमा हामीले बचत तथा ऋण वित्तीय संस्थाहरूले लगानी गर्न सकेनौँ। त्यसमा क्षमा याचना भन्दै र यस सुनकोशी गाउँपालिकामा हामीले हाम्रो दिपा दिदी जुन महिला नेतृत्व भएर आउनु भएकै कारण हामी महिलाहरूले सशक्तिकरण अभियानमा महिला तथा बालबालिका मार्फत हरेक प्रोग्रामहरूमा सहभागी हुने अवसर पाएका छौँ। र जिल्लामा पनि पहिला महिला तथा बालबालिका कार्यालय हुँदा अझ बढी विशेष प्रकारका महिला सशक्तिकरणका अभियान हुन्थ्यो भने अहिले त्यो छायामा पर्न आएको छ। त्यसैले यस्ता अवसरहरू पालिका मार्फत हामीले सङ्घीय सरकार मार्फत नै सशक्तिकरणका अभियानमा सहभागी हुने अवसर पाएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
Thanks so much, एकदम राम्रो सुझाव ल्याउनु भयो दिपाजी। जस्तो महिला सशक्तिकरणको लागि के गरिरहनु भएको छ?
हामीले गाउँपालिकाले महिला तथा बालबालिका शाखा अन्तर्गत महिला सशक्तिकरणको धेरै कार्यक्रमहरू सञ्चालन भइराखेको छ। हाम्रो राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम पनि छ सुनकोशी गाउँपालिकामा र अहिले गृहिणी महिला कार्यक्रम बागमती प्रदेशबाट छ। हाम्रो 3वटा कार्यक्रमहरू प्रत्येक वार्डमा लन्च हुँदैछन्। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ यहाँ सिलाइ कटाई सिक्ने वार्ड नम्बर 3 का, 5 का र 4 का युवा महिलाहरू आएर सिकिरहनु भएको छ। बिहान 7 बजेदेखि 12 बजेसम्म यहाँ सिक्नुहुन्छ। त्यसरी नै 1 र 2 मा पनि युवा महिलाहरू सिलाइ कटाई नै सिक्दै हुनुहुन्छ। त्यो चाहिँ 12 बजेदेखि 1 बजेदेखि 5 बजेसम्म सिक्नुहुन्छ। त्यो पनि हाम्रो युवा महिला सशक्तिकरणकै कार्यक्रमहरू हुन् र प्रत्येक वर्ष प्रत्येक वडामा जान्छौँ हामीहरू। एउटै वडामा सधैँ गरिराख्ने चाहिँ होइन, 7वटै वडा छन्, 7वटै वडाका युवा महिलाहरूले त्यो कार्यक्रमको लाभ लिनको निम्ति हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। जस्तो अब बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने र हाम्रो महिला हिंसा मुक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रमहरू सञ्चालित भइराखेका छन्। त्यसमा तपाईँहरूको सहकारी प्रत्येक वर्ष चाहिँ सहयोग गर्छ, फेरि होइन उहाँहरूले पनि हामीले सहयोग गर्नुहुन्छ है।
सहकारीलाई सहयोग गर्नुभएको छैन?
फेरि त्यस्तामा हामीले मात्रै आदान प्रदान दुइटैको भइरहेछ, उहाँहरूले पनि उपस्थित भएर सहयोग गर्नुहुन्छ, आफ्नो इच्छा राख्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ र यो तरिकाले यो मोडालिटीले अगाडि बढ्न सकिन्छ भने आफ्नो सुझाव पनि महिला सहकारीहरूले पनि राम्रो दिइरहनु भएको छ है हामीलाई चाहिँ।
आदान प्रदान भइरहेछ सहयोगको। अब सबै वडामा सडक कहिले पुग्छ? सबै वडामा र सडक पुगे पनि पिच कहिले हुन्छ? मेरो प्रश्न, पूर्वाधारको विकासमा तपाईँको मास्टर प्लान, मार्गचित्र, किनभने जबसम्म गाउँमा सडक विस्तार हुँदैन, सडक पिच हुँदैन, विकास हुँदैन। अब भनेको हामीले सडक बनाउने हो, गुणस्तरीय सडक बनाउने हो। एउटा सडक पिच भइसकेपछि 10-20 वर्ष त्यो सडक चलोस्, त्यो किसिमको एउटा मापदण्ड बनाएर सुनकोशी गाउँपालिकामा प्रत्येक वडामा सडक, यहाँ वडा अध्यक्षहरू पनि हुनुहुन्छ, सडक कहिले पुग्छ, कहिले पिच हुन्छ, सबै वडामा सडक पुगेको छ कि छैन?
अहिलेसम्म सबै वडामा सडक चाहिँ पुगिसकेको अवस्था छ।
पिच पनि भइरहेछ सबैमा।
पिचमा चाहिँ केही केही ठाउँमा भइरहेको छ, जस्तै 5 नम्बरको म चाहिँ हाम्रो ढलान भइराखेको छ र 7 नम्बरमा पिच हुँदैछ।
अहिलेको अवस्था कस्तो छ सडकमा?
वार्ड नम्बर 1 को केही ठाउँमा चाहिँ अब पिच कालोपत्री हुँदै सुरुवातको चरणमा छ, त्यहाँ चाहिँ अब चाँडै चाहिँ गर्दैछौँ।
कालो पत्री भएछ।
फेरि यसको बजेटिङको यस्तो हुन्छ भने थोरै पैसाले पिच हुँदैन, धेरै पैसाको लागि धेरै पैसा लगानी गर्नको निम्ति हामीले प्रदेश सरकार र सङ्घीय सरकारले नै गर्नुपर्छ। त्यसकारण हामीले यो वर्ष पनि प्रदेश सरकार र सङ्घीय सरकारलाई समपूरक अनुदानको लागि अनुरोध गरेका छौँ, विशेष अनुदानको लागि अनुरोध गरेका छौँ। हामीले आशा चाहिँ यो वर्ष चाहिँ राम्रैसँग आउँछ भनेर, अनि त्यस अनुरूप चाहिँ हामी लगभग लगभग 4 नम्बर बाहेक चाहिँ सबै ठाउँमा सडकहरू राम्रैसँग सुचारू छन्। 4 नम्बरमा अलिकति चाहिँ समस्या छ, त्यो समस्या गाउँपालिकाको तर्फबाट हामी समस्या समाधान गर्दैछौँ।
Thanks. अब एउटा अन्तिम प्रश्न, अहिले हात उठाउनु वडा सदस्यज्यू, तपाईँलाई प्रश्नको लागि आग्रह गर्न चाहन्छु। एकदम मौसमले साथ नदेला जस्तो छ, छिटो गरौँ।
धन्यवाद। सर्वप्रथम Rishi Dhamala sir, prime television अनि यहाँ सुनकोशी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रशासनिक अधिकृत, वडा अध्यक्षज्यूहरू, कर्मचारी मित्रहरू, यहाँहरू सम्पूर्णलाई सुनकोशी गाउँपालिका वडा नम्बर 1 को कार्यवाहक वडा अध्यक्ष छेडुप मोक्तानको तर्फबाट स्वीकार्नुहोस्। लासो फ्याफुल्ला, नमस्ते। अब खासै मैले चाहिँ यहाँ आफ्नो जिज्ञासा राख्नुभन्दा नि, किन भन्दाखेरि आफ्नो वडाबाट के आएको जिज्ञासा गुनासोहरूको मैले सोलुसन दिनु पर्ने थियो, केही आएको भए म दिने थियो पनि। र मलाई चाहिँ अलिकति मनमा लागेको कुरो चाहिँ किन भन्दाखेरि यहाँ अध्यक्ष उपाध्यक्ष यो प्रत्यक्ष प्रसारणमा यो के कतिसम्म हुन्छ या हुँदैन। जस्तै हाम्रो चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 1बाट जुन वडाबाट हुने सेवा प्रवाहमा हामी कुनै पनि उसमा हामी पछि परेका छैनौँ, हामी जतिखेर पनि लागि परेका छौँ। तर हामीले चाहिँ कुनै अब नियम सम्मत हुन दिनै नहुने सिफारिसहरू, गर्न नहुने सिफारिसहरू, जस्तै हाम्रो वडाले दिनुपर्ने सिफारिसहरू चाहिँ कुनै ऊ भयो भने हाम्रो क्रसर जुन हाम्रो आँपघारीको क्रसरको लागि यो हामीले त्यो बन्द गर्ने नै भनेर हामी लागिरहेका थियौँ। तर त्यहाँको जनताहरूले हामी वडालाई वडा नै घेर्न आयो, किन तपाईँहरूले यो क्रसर सञ्चालनको लागि किन सिफारिस दिनुभयो भन्नुभयो। हामीले सिफारिस दिएका छैनौँ, तर पछि हामीले बुझ्दै जाँदाखेरि सुनकोशी गाउँपालिकाले सिफारिस गरेका रहेछौँ। कुनै उपभोक्ता समिति सम्झौता गर्नलाई पनि पालिकाले सिफारिस गर्नुहुन्छ, अनि योजना सम्पन्न भइसकेपछि भुक्तानीको लागि पनि पालिकाले सिफारिस गर्नुहुन्छ, नागरिकताको लागि पनि वडा पालिकाले नै सिफारिस गर्नुहुन्छ। अनि वडाको चाहिँ काम के हो त? अनि अर्को कुरा मलाई जहाँसम्म लाग्छ, यहाँ अस्ति 29 दिनसम्म शिक्षकहरूले आफ्नो हक अधिकारको निमित्त आन्दोलन गर्नुभयो। कतिपय आन्दोलनहरू यहाँहरूको सम्बोधन भयो, कतिपय हुन बाँकी छ, तपाईँहरूको पनि समस्या छँदैछ नि। अनि मेरो पनि अब मैले मेरो आफ्नो मनमा लागेको कुरा, जुन यो जनप्रतिनिधि, यो सङ्घ प्रदेश, यो स्थानीय सरकार, सबै तिनै तहको सरकारमा अब जस्तै सबैभन्दा बढी दुःख कष्ट लगाव चाहिँ वडा स्तरको वडा अध्यक्षदेखि वडाको होल बडी टिमको हुन्छ। तर सेवा सुविधा भने चाहिँ एउटा सामान्य एउटा कार्यालय सहयोगको 20,000देखि 30,000सम्म ऊ हुन्छ। वडा सदस्यको 7425 रुपियाँ हो। वडा अध्यक्ष 24 घन्टा, वडा सदस्य 24 घन्टा खट्नुपर्ने हुन्छ। उसले चाहिँ पाउने सेवा सुविधा तलब भनौँ या भत्ता भनौँ त्यही 18,000 त्यही ऊ आउँछ। त्यसले हामीलाई अब घर खर्चको कुरा आफ्नो यताउति आते जाते साथीभाइ भेट्दै चिया खान पनि पुग्दैन। अबदेखि चाहिँ सुनकोशी गाउँपालिकामा तपाईँ आउनु भएको छ, यो देशव्यापी रूपमा यो जनप्रतिनिधि महासङ्घ खोलेर हामी पनि आन्दोलनमै जानुपर्ने हो कि, हामीलाई पनि अलिकति सेवा सुविधामा उ गरिदिने हो कि?
Thank you मोक्तानजी, म तपाईँको मागलाई सम्बोधन गर्छु।
अस्ति अनि कुनै पनि अस्ति हाम्रो पालिकाबाट हाम्रो जनप्रतिनिधिहरूलाई अब पोसाक दिनुपर्छ भनेर उहाँहरूले दिनुभयो, हामीले मागेको होइन, उहाँहरूले दिनुभयो।
Thank you
तर पछि त्यो पोसाकको हामीलाई चाहिँ नि हामीले नसोधिकन हाम्रो उसबाट हाम्रो 12-12 हजार पैसा काटेर यो के हो, यो पनि अलिकति जान्न पाए राम्रो हुन्थ्यो।
thank you thank you so much. कार्य वडा अध्यक्ष पनि हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।
एकदम राम्रो कुरा उठाउनु भयो, तपाईँलाई साथ दिन्छु। पछि अब प्रदेश सरकार सङ्घीय सरकारले सहयोग गरेको छैन, सहकार्य कतिको भएको छ? ठ्याक्कै जहाँ जाँदै हामीसँग समय छैन,
प्रदेश सरकार र समन्वय के अरे प्रदेश सरकार र सङ्घीय सरकारसँग हाम्रो समन्वय राम्रो छ, अहिलेसम्म राम्रै छ, सहयोग गर्नुभएको छ।
राम्रो छ, सहयोग गरेको छ।
उहाँले वडा के अरे कार्यवाहक वडा अध्यक्षज्यूले केही प्रश्नहरू उठाउनुभयो क्रसरको बारेमा। यो क्रसर हामीले दर्ता गर्ने अधिकार छैन, हामीले 5 लाखदेखिसम्मको मात्रै उद्योग धन्दाहरू दर्ता गर्ने गाउँपालिकाको अधिकार 5 लाखसम्मको मात्रै छ, त्यति चाहिँ बुझ्नु पर्यो। यो हामी निर्वाचित हुने भन्दा अगाडि धेरै वर्ष अगाडि यो 28 सालको हामी शिक्षा ऐनको कुरा गर्दैछौँ नि, त्यतिकै पालाको त्यो त्यहाँका क्रसहरू दर्ता छन्। नवीकरण चाहिँ उनीहरू जिल्ला घरेलुमा गएर नवीकरण गर्छन्, त्यो पनि नवीकरण हाम्रो अधिकार क्षेत्रमा छैन तिनीहरूको। हामीले चाहिँ बालुवा वासिङको मात्रै छ, त्यही पनि 5 लाखसम्मको, त्यति चाहिँ हामीले बुझ्नु पर्यो। अहिलेसम्म अध्यक्षले, उपाध्यक्षले अथवा प्रशासनिक अधिकृतले कुनै पनि नागरिकताको सिफारिस गरेछ भने भन्नु पर्यो, हजुर हामीले अहिलेसम्म गरेको छैन, तपाईँले त्यसो आरोप नलाउनु। यो अधिकार वडा अध्यक्षको हो कि त कार्यवाहक वडा अध्यक्षको मात्रै हो, त्यो चाहिँ हामीले सही गरे पनि जिल्ला प्रशासनले मान्यता दिँदैन, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू होइन। सबैको आफ्नो क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारमा रहेर हामीले काम गर्ने हो। यति भने अब सेवा सुविधाको कुरा गर्नुभयो, त्यो बागमती प्रदेशले तोके अनुसार हामीले लिने हो। हामी जनताको जनप्रतिनिधि, जनताले हामीले चाहिँ हाम्रो सेवा हाम्रो काम गरिदिन्छ, हामीलाई सेवा दिन्छ, हाम्रो चाहिँ मुखमा हाँसो दिन्छ भन्ने उद्देश्य साथ हामीले निर्वाचित गरेको हो। हामीले चाहिँ सेवा सुविधामा रमाउनु हुँदैन, त्यसकारण जति छ, जति सरकारले दिएको छ त्यतिमै चाहिँ ठिक छ भनेर अगाडि बढ्नुपर्छ है।
Thank you so much दिपाजी, एकदम राम्रो अन्तर्क्रिया भयो प्रश्न जनताको कार्यक्रममा। सबै क्षेत्रका व्यक्तिहरूले राम्रो प्रश्न सोध्नुभयो। सर्वप्रथम म जनतालाई अभिनन्दन गर्न चाहन्छु। सुनकोशी गाउँपालिकाका जनता इमान्दार र अध्यक्षज्यू पनि दिपाजी पनि हरेक प्रश्नको जवाब दिन एकदम खप्पिस, माहिर र सफल भन्छु म। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपाजी।
खपिस त नभन्नु,
होइन, खप्पिसै हुन्छ, एकदम नेतृत्व गरेर मान्छे लगातार दुईपल्ट चुनाव जित्नुभयो। राजनीतिमा लगातार दुईपल्ट चुनाव जित्नु ठुलो कुरा हो। तपाईँलाई जनताले मन पराएको कारणले गर्दाखेरि चुनाव जित्नुभयो, जनताको काम गरेको कारणले चुनाव जित्नुभयो। जनताको काम गर्नुपर्छ, जनतालाई स्यालुट गर्नुपर्छ, जनताको मनमा बस्नुपर्छ। दिपाजी, तपाईँ सुनकोशी गाउँपालिकामा जनताको मनमा बस्न सफल हुनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। कोइराला सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम असल व्यक्ति होइन, उपाध्यक्ष र अध्यक्षको बिचमा केमिस्ट्री मिलाएको छ, अर्जुनजीको बिचमा र अध्यक्षको बिचमा केमिस्ट्री मिलाएको छ, सबै राम्रो टिम छ सुनकोसीमा। सुनकोसीको जय होस्। दिपाजी, तपाईँ एकदम वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा अध्यक्षहरूको पनि मिलेछ है हाम्रो त।
दिपाजी, अब सुनकोसीको लागि तपाईँले जुन पहल गर्नुभएको छ, अझ योभन्दा राम्रो काम गरिदिनुहोस्, विकास गरिदिनुहोस्। किनभने केन्द्रमा पनि तपाईँको पहुँच छ, प्रदेशमा पनि पहुँच छ। राजनजी यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ। त्यसैले गर्दा गाउँको विकासमा हामी सबै लागौँ, यो गाउँको जय होस्। दिपाजीलाई धेरै धेरै धन्यवाद तपाईँको सफलताको लागि। Thank you so much सबैलाई। जय जनता, नमस्कार।